नमस्ते साथीहरू, सबैजनालाई नमस्ते। आज हामी यो शनिबार भएको 30औं यो सेटको फिडब्याक लिएर म उपस्थित भइसकेको छु। र अब हामी यो 51 नम्बर क्वेसन छ। 51 नम्बर क्वेसनमा अब हेर्नुहोस् है त, हामी यहाँनिर find the missing number in the following matrix भनेको छ। यो म्याट्रिक्समा यो सबै जोड्नुभयो भने फर्स्टकोमा तपाईँको यो सबै जोड्नुभयो भने 90 हुन्छ है। यो फर्स्टमा यो सबै जोड्नुभयो भने फर्स्टमा 90 हुन्छ, 90 है। र यो सबै जोड्नुभयो भने 20 प्लस 20 प्लस 19 प्लस 18 प्लस यो 17 प्लस 16 जोड्नुहोस् 90 हुन्छ। यो सबै जोड्नु भन्नुभयो नि यो 125 हुन्छ। 125 पुग्नलाई जति पुग्दैन, 25 पुग्दैन हाल्ने, यति जोड्दा 100 हुन्छ। यो सबै जोड्नुभयो भने फेरि 125 हुन्छ। यो सबै जोड्नुभयो भने 90 हुन्छ। त्यसबाट आन्सर ए मिल्छ। यहाँ 9 10 हाल्नुभयो, यहाँ 11 हाल्नुभयो, यहाँ 25 हाल्नुभयो भने यो दुईवटा 90 90, यो दुईवटा जोड्नुभयो भने कति 125 125 गरेर हामी यसरी यो तरिकाले यो क्वेसनलाई गर्छौँ है त। अब हेर्नुहोस् है त, नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट नम्बरमा जाउँ हामी। नेक्स्ट नम्बरमा कम्प्लिट the series भनेको छ। हामीसँग एबी छ, एबी छ पहिलोमा हेर्नुहोस् यहाँ, अनि के छ 1A 1B छ। यो के भएको नि बी एउटा छ भएको, ए पनि एउटा छ भनेको, बुझ्नुभयो नि, ए पनि एउटा छ, बी पनि कति छ एउटा छ। अब हेर्नुहोस् है, बी एउटा भइहाल्यो, एक पनि एउटा भयो कि एक पनि एउटा। अब फेरि ए एउटै भइहाल्यो, एक एउटा भयो, यो भएको तिनवटा एक, ए तिनवटा एक अनि बी। अब पालो हेर्नुहोस् त, बी एउटा छ, एक तिनवटा छ, ए एउटा छ अनि एक फेरि कतिवटा छ तिनवटा छ, यो भयो। अब पालो बी एउटा, एक दुईटा, तिन एउटा, ए एउटा, एक दुईटा, तिन एउटै, भन्नुभयो नि। अब हाम्रो एन्सर हेर्नु त कहाँ छ, ई एरिया छ है, ई बी एन्सर हाम्रो प्याटर्न फलोअप गरिरहेको छ, बी एउटा ए एउटा, यसरी हाम्रो गर्दा हुँदै गइरहेछ है त। अब अर्कोमा हेरौँ, अर्को नम्बर क्वेसन हेर्नुहोस् त। यो हामी 53मा क्वेसनले in what ratio must the grocery mix two variety of the tea worth Rs 6 a kg and 65 a kg भनेको एक केजीलाई 60 रुपियाँ र एक केजीलाई 65 पर्ने दुई थरीलाई मिसाएर हेर्नुहोस् त, मिसाएर अब के भन्छ, by the selling mixture at Rs 68 रुपियाँ 20 पैसा पर केजी बेच्दा 10% नाफा भयो अरे। भनेपछि यो 68 रुपियाँ 20 पैसा भनेको चाहिँ 10% नाफा भनेको 110 रहेछ। इन्टु 100 गऱ्यो भने यो जिरो यो दशमलव हटाउनलाई दुईवटा जिरो तल थप्ने, दुईले दुई काटिहाल्यो, यसले काट्यो, 11 छक्क 66, 11 दुना 22 भनेको पहिलो मिसाइसकेपछिको मूल्य चाहिँ 62 रुपियाँ रहेछ। 10% नाफामा बेच्दा 68 रुपियाँ 20 पैसा बेचेको रहेछ भन्ने कुरो थाहा भयो। अब एउटा 60 पर्ने एउटा 65 पर्नेलाई मिसाउँदामा 62 रुपियाँमा बेचेको रहेछ, बेच्ने मूल्य निकालिदिएको छ। तर 10% नाफा लिएर बेच्दा फेरिमा 68 रुपियाँ 20 पैसा बेचिएको छ। भनेपछि योबाट यो घटाउने, किनभने एलिगेसन अफ मिक्सचरको फर्मुला अपोजिट हुन्छ जहिले पनि रेसियो। योबाट यो घटाउँदा 3 आयो, योबाट यो घटाउँदा 2 आयो, रेसियो 3:2 भनेर यसरी निकाल्ने हो है। अब मैले क्लास पढाउने क्रममा नि हजुरहरूलाई यो सर्टकट आइडिया पढाएको छु। अब यो अनलाइनमै सबै कुरा यसको सर्टकट आइडिया र लङ मेथड नबुझ्न सक्नुहुन्छ र क्लासमा चाहिँ मैले यसको लङ प्रोसेस पनि बताएको छु र सर्ट प्रोसेस पनि बताएको छु। पढेको साथीहरूले यो बुझिहाल्नु भयो है। अब हेरौँ अर्कोमा जाउँ। If the selling price of के छ triple and profit, if the selling price is triple the profit becomes the 4 times, then what will be the के छ प्रोफिट पर्सेन्ट भन्छ। सेलिङ प्राइस चाहिँ 3 गुणा हुँदाखेरिमा 4 गुणा नाफा हुन्छ अरे। सपोज मानौँ सेलिङ प्राइसलाई तपाईँले 100 रुपियाँ मान्नुभयो भने किनेको मूल्यलाई होइन है, बेचेको मूल्यलाई, यो 3 गुणा भनेको 300 भयो अरे। 300 हुँदा 4 गुणा नाफा हुन्छ। 4 गुणा नाफा हुन्छ भनेपछि यहाँ हेर्नुहोस् है, यहाँ त हामीलाई त बिकेम के छ 4 टाइम्स के भनेको छ तपाईँको चाहिँ प्रोफिट। भनेपछि अब किनेको मूल्यलाई एक्स भयो भने 4 गुणा नाफा भनेको त तपाईँको के भयो 4x भयो, भनेको 5x भयो टोटल चाहिँ, भन्नुभयो नि। अब यो 5ले 300लाई भाग गर्नुभयो भने हेर्नुहोस् त, 5ले गर्नुभयो भने कति आयो 60, सिपी 60 रहेछ। सिपी कति आयो 60। 100मा किनेको चिजलाई भन्नुभएको छ नि, हेर्नुहोस् त 100मा किनेको चिज रहेछ, तपाईँले कतिमा बेच्नु भएछ 3 गुणा नाफा गरेर बेच्दाखेरिमा तपाईँ कति बेचियो 300मा बेचियो, 4 गुणा नाफा गरेर बेच्दा। हेर्नुहोस् त, the selling price is triple, किनेको किनेको बेचेको मूल्य 3 गुणा हुँदा नाफा 4 गुणा हुन्छ। भनेपछि तपाईँ यो सेलिङ प्राइसलाई एच मान्नु 100 मान्नुभयो भने यो 3 गुणा भनेको 300 हुँदा तपाईँलाई 4 गुणा नाफा हुन्छ अरे। भनेपछि तपाईँले यसलाई 5ले भाग गर्नुभयो भने 60 रुपियाँ आयो भने 60 रुपियाँ किनेको मूल्य रहेछ भने 4 गुणा नाफा भनेको अर्को 4वटा 60 हो है, 2टा 3टा 4वटा 60 भन्नुभएको छ नि। अब किनेको मूल्य 60 थियो भने 4 गुणा नाफा भनेको एउटा 60, दुईवटा 60, तिनवटा 60, चारवटा 60। अब 6 हेर्नुहोस् त, 6 इन्टु तपाईँको 5, 60 पञ्चे भनेको 300 भयो। भनेपछि अब तपाईँलाई नाफा कति बन्छ? अब नाफा निकाल्ने कसरी? एसपी माइनस सिपी हो, 100 माइनस 60, सिपी त 60 हो, अपन 60 इन्टु 100 गर्ने। अब 40को तल 60 इन्टु 100 गर्नुभयो भने 0 0 कट, हेर्नुहोस् त 0ले 0 काट्यो है, 0ले 0 काटिहाल्यो। अब नभए 20ले काटौँ, 20ले दुईचोटि, 20ले तिनचोटि काटौँ, यसले यसलाई काट्दा हेर्नुहोस् त 33.33 भयो। त्यो भनेको 66 पोइन्ट समथिङ हो। अप्सन रहन्छ ल, टाइपिङ एरर भयो होला है, यो 66 पोइन्ट समथिङ है। एकैछिन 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 एकैछिन, ठिक छ। हेर्नुहोस् त, ए किनभने हाम्रो 100 चाहिँ हामीले एसपी मानेको भन्नुभएको छ नि, सिपी हाम्रो 60 आयो भनेपछि हामीलाई 40 नाफा भयो। कतिमा भाग हो? 60मा। यो काट्दा 2 का तल 3 भनेको 3 भागमा 2 भाग भनेको 66.66 है। यहाँ अप्सन यस्तो गर्नु ल, 66.66, टाइपिङ एरर भयो होला, 66.66% नाफा है त। ल हेरौँ अब अर्कोमा जाउँ। What was the day of the week on 16 July 1776? 1776 भनेको 176 वर्ष हो। अब यो नपढेका साथीहरूलाई थाहा नहुन सक्छ। 176 कति भने 1600 भनेको लिप सेन्चुरी हो, दिएकोबाट घटाउने 1600देखि 1900 सम्मलाई चाहिँ 1600 घटाउने, 176 वर्ष आयो, 176 वर्ष आयो। 176मा 100 वर्षमा बिजोर दिन 5 लिने, यस्तोमा 100 वर्षमा बिजोर दिन 5, 200 वर्ष 3, 300 वर्ष 1, 400 वर्ष 0, 5 भयो 100मा। 76 वर्ष त रनिङ हो, 75 कम्प्लिट हो। हेर्नुहोस् 76 त रनिङ छ, 75लाई 4ले कतिचोटि भाग जान्छ? 4ले भाग गर्ने, 4ले 4 एकान 4 भयो, बाँकी रह्यो 3 भएपछि भन्नुभयो नि 8 चोटि गयो, 18वटा लिप इयर पऱ्यो। अब प्लस अब केसम्म छ? जुलाई जानु पर्छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, यो 31को महिना हो, 31 भनेको 3 लिने, यो 28 0 भयो भन्नुभयो नि। 28 भनेको कति भयो? 0, यो लिप इयरमा पर्छ, 1976 त लिप इयरमा पऱ्यो, किनभने यसलाई 4ले भाग जान्छ, 4 एकान 4 भयो, 3 बाँकी रह्यो, 3 हुन बित्तिकै 36 र लिप इयर हुन बित्तिकै 29 भयो, 1 भयो। यो भनेको 31, यो 30 भनेको 2, 31, यो 30 भनेको 2, यो चाहिँ जुलाई 16 भनेको छ, 16 भनेको 2। किन 16 भनेको 2 भन्नु होला भने 7 दुना 14 भयो, 2 हप्ता 2 दिन हो। अब एक हप्ता पुऱ्याउँदै क्यान्सल गर्दै गर्ने, जस्तो एक हप्ता भनेको 5 र 2ले 7 भयो, क्यान्सल भयो, 3 3 6 1 7 क्यान्सल भयो, भन्नुभएको छ नि। 18 भनेको 4 बाँकी रह्यो, 72 75 भनेको 4ले भाग गर्दा 3 बाँकी रह्यो, यो रह्यो पनि गयो, यो रह्यो पनि गयो भनेपछि यहाँ 2 भयो, यहाँ हेर्नुहोस् त यहाँ 2 छ, यहाँ कति छ? 3 छ, 2 र 3ले 5 भयो, 5 3ले कति भयो? 8 भयो, 8 भने के भयो? 1 भयो। 1 बाँकी रहनु भनेको के हुनु हो? मन्डे हुनु हो। अझै पनि ध्यान दिएर हेर्नु होला, कतिले कुरो बुझ्नु भएन होला, मलाई ध्यान दिएर हेर्नु होला। जस्तो 1776लाई 1600 घटाउँदा 176 वर्ष भयो। 100मा बिजोर दिन 5, 76मा 75 वर्ष पुरा, 75मा 18 लिप इयर, जनवरी, February, March, April, May, June, July, July 16 निकाल्नु पर्नेछ। यो 31को महिना, यो 29 लिप इयर भएर 31को महिना, 30को महिना, 31को महिना, 30को महिना, यो भने 2, यो नि 2, यो भनेको 3, यो गयो। यो हेर्नुहोस् त त्यहाँ सबै गयो, त्यहाँ त्यो 30को महिना हो जुन, हेर्नुहोस् त अब यो त्यहाँ 6 2 बाँकी रह्यो, 2 बाँकी रह्यो, यो 3 भयो गयो, यो भनेको 2 भयो, यो भनेको 3 भयो, यो भनेको 1 भयो, यो भनेको 3 भयो, यो पनि गयो, यति पनि गयो, किन एक हप्ता भयो। यो 18 भनेको 4 हो, 72 भनेको 7, यसले भाग गर्ने 7ले हो, 7ले तपाईँको 70 5 बाँकी रह्यो है, 72 होइन नि त, 4ले होइन, अहिले त्यहाँ मिस्टेक भयो होला, 5 बाँकी रह्यो, किनभने 7ले भाग गर्ने हो हप्ता पुऱ्याएर।
अब तपाईँको यो 5 को 5 भइहाल्यो। हेर्नुहोस् त 5 को के भयो? 5 भयो। अब यहाँनिर 5 5 10, 10 4 14 बाँकी रह्यो 2, 2 बाँकी रहनु भनेको 0 बाँकी रह्यो भने सन्डे, 1 बाँकी रह्यो भने मन्डे, 2 बाँकी रह्यो भने ट्युसडे है, ट्युसडे एन्सर ट्युसडे है। ल है त्यहाँ काट्न एउटा मिस्टेक भयो होला काहीँ है, मैले यहाँ मिस्टेक के गरेँ भने 72 4ले गरेको छु, होइन 7ले गर्नु पऱ्यो, 70 बाँकी रह्यो 5 है त। यसरी गर्नु पऱ्यो, एन्सर ट्युसडे भयो। अर्कोमा जाउँ। दुध विक्रेतासँग 2 भाँडो दुध छ, पहिलोमा 25% पानी छ, 25% पानी छ भने 75% दुध छ। हेर्नुहोस् है, भन्नु भने बाँकी तपाईँ दुध छ भनेको 75% दुध त हो नि। र दोस्रो भाँडामा 50% पानी छ भनेपछि 50% दुध छ। हेर्नुहोस् है, दुध र पानीको अनुपात चाहिँ 3:2 कति छ अरे? पानी र दुधको अनुपात चाहिँ 3 भाग पानी हुँदा तपाईँको 5 भाग के छ? दुध छ। भनेपछि जम्मा 8 भागमा 5 भाग चाहिँ दुध भयो, भन्नुभयो नि। यो 75% भनेको 75को तल 100 हो, 25ले काट्दा 25को तल 3, 25ले काट्दा 4 भयो। यो भनेको 1 का तल 2 हो, किन पर्सेन्ट हो नि त, भन्नुभयो नि। यो दुईटाको एलिगेसन अफ मिक्सचर भनेको चाहिँ दुध चाहिँ 5 भाग 8 भागमा, किनभने 3 भाग पानी 5 भाग दुध गरेर 8 भागमा 5 भाग दुध हो। अब यो घटाउने, अहिले घटा जस्तो मास्तिर जस्तै योबाट यो घटाउने, भन्नुभयो नि। योबाट यो घटाउँदा 1 का तल 2 माइनस 5 को तल 8 गर्दा एलसिएम 8 भयो। यसले यसलाई 4 चोटि भन्नुभएको छ नि। यो भनेको 1 का 5 भयो, 1 का तल 8 आयो डिफ्रेन्ट, 1 का तल 8। योबाट यो पनि घटाउने, 3 का तल 4 माइनस 5 को तल 8बाट एलसिएम कति भयो? 8। यसले यसलाई काट्यो दुईचोटि, दुईचोटि भएपछि 6, 6 माइनस 5 को भनेको 1 का तल यो पनि कति? 8। 1 का तल 8, 1 का तल 8 को रेसियो भनेको 1:1, 1:1 भनेको 4 लिटर दुध भयो भने 4 लिटर पानी भनेको बराबर भएको हेरौँ, किन 12 लिटरलाई बनाउनु पर्ने छ? 12 लिटरलाई यो दुईटा जोडेर 12 त भयो, तर रेसियो बराबर भएन। 10:2 भने बराबर हुँदैन, 5:1 हुन्छ। यो भनेको 2:1 हुन्छ। यो भनेको 2ले काट्यो 3:2 हुन्छ, यो नि मिलेन। 6 6 लिटर भयो भने 12 लिटर पनि भयो, भन्नुभयो नि, 1:1 पनि भयो। त्यसैले हाम्रो एन्सर ए रहेछ। एलिगेसन अफ मिक्सचरको फर्मुला लगाएर गर्ने। यहाँ हेर्नुहोस् त, अझै पनि हजुरहरूलाई कसैलाई डाउट छ भने ध्यान दिएर, 75% यो भनेको 3 का तल कति रे? 4। अर्को 50% भनेको कति रे? 1 का तल 2। मिसाउँदा फेरिमा ए दुध र पानीको अनुपात चाहिँ यस्तो हुन्छ अरे। क्रस गरिदिउँ वा घटाइदिउँ, 1:8, अर्को पनि 1:8 काट्दा 1:1 भनेको 6:6 रहेछ। किन 12 लिटर हुने भएर 12 लिटर हुने गरी भनेको छ नि त। यसरी गर्नु पर्यो। अर्कोमा जाउँ। एउटा परिवारमा पिताले एउटा खानाको, यो खाना रहेछ, 1 का तल 4 भाग खान्छ, 1 2 3 4 भागमा 1 भाग खान्छ। अरू प्रत्येक सदस्यले खाएको खानाको तेब्बर हो। अरू प्रत्येक सदस्य भने यहाँ कति बाँकी रहे? 1 2 3 जना बाँकी रहे, 3 तिया हो रे 9 भयो भने परिवारमा कति सदस्य रहेछन्? एक भाग त बुवाले खाछ, 9 प्लस 1 बराबर कति भयो? 10 भयो। 10 जना सदस्य रहेछन्। यहाँ हेर्नुहोस् त, यसो भनेको 10 जना रहेछन्, यहाँ 3 3 3, ल बुवा अरू उसले खाएको खाना एक भाग भनेको प्रत्येक सदस्यले खाएको खानाको 3 भाग हो अरे क्या। किन 4 भाग लाउनु पर्यो? यो भनेको 3 गुणा हुँदा यो भयो, यो पनि 3 गुणा, यो पनि 3 गुणा, 3 6 9, यसले 10 भयो, 10 जना रहेछन् परिवारमा सदस्य। यसरी गर्न पर्यो है। ल 58मा तलको आकृतिमा देखाए अनुसार एक वर्गलाई 4वटा आयतमा विभाजन गरिएको छ। वर्गको भुजाको लम्बाइ पूर्ण सङ्ख्यामा छन् भने आकृतिमा दुईवटा आयतको क्षेत्रफल अङ्कित गरिएको छ। निम्न सङ्ख्यामध्ये कुन एक सङ्ख्याले छाया पारेको भागको प्रतिनिधित्व गर्छ भन्छ। यो भाग निकाल्नलाई यो वर्ग हो भने पहिला साइड बराबर हुनुपर्छ, अनि यसको फ्याक्टराइजेसन गर्ने। जसो यो 5 यो 8 भयो भने 8 पञ्चे 40, यो मिल्यो। अनि यसलाई पनि यो 3 भयो भने यो 6, 6 3 18, यो पनि मिल्यो। 5 र 6 जोड्दा यो 11, 5 र 6 जोड्दा 5 र 8 र 3 जोड्दा नि 11। पहिला साइड यसरी बराबर बनाउनु पर्यो। अब यसको लागि कसरी बराबर बनाउने यहाँ हेर्नुहोस् है। अब ध्यान दिनुहोस् यहाँ सबैले। यो 40 भनेको 6 को स्क्वायरको नजिक हो, 6ले यसलाई भाग जाँदैन, 5ले जान्छ भाग। त्यो नजिक स्क्वायरको नजिकबाट तल आउने, जस्तो 6 को स्क्वायर नजिक हो भने 6ले भाग जाँदैन भने 5ले जान्छ। यो 5 भयो भने यो 8, 8 पञ्चे 40। यो 18 भनेको 4 को स्क्वायरको नजिक हो, 4ले 18लाई भाग जाँदैन, 3ले जान्छ। 3ले कतिचोटि जान्छ? 6 चोटि, 3 छक्का 18 भन्नुभयो नि। अब 3 र 8 जोड्दा नि 11, 5 र 6 जोड्दा नि 11, साइड यसरी बराबर हुनु पर्यो, भन्नुभयो मैले भनेको। अब साइड बराबर भएपछि यो दुईटालाई गुणन गर्ने, 8 छक्का 48, कि 5 तिया 15, दुई मध्ये एउटा एरिया हुन्छ। अब यहाँ छैन 15 छैन, यहाँ 48 मात्र छ, त्यसैले एन्सर के गर्ने 48 गर्ने। पहिला साइड इक्वल नबनाइकन मल्टिप्लाई गर्न सकिन्न। एरिया निकाल्ने भनेको रेक्टेङ्गलको एल इन्टु बी हो, यसरी गर्नु पर्यो है साथीहरू। ल अब हामीसँग डेटाको क्वेसन आयो, दुईटा छ हामीसँग, कम्पेयर गर भन्छ। यतापट्टि लाइन ग्राफ छ, यतापट्टि तपाईँ के छ टेबल छ। ए भन्नेसँग तपाईँको कति हजार छ भन्दा 3000 जनसङ्ख्या छ। हेर्नुहोस् है, एसँग 3000 छ ए को। बीको कति छ भन्नुहोस् त, बीको ठ्याक्कै 3500 छ है, 3500। सीको कति छ भन्नु त 2500 छ है। डीको कति छ भन्नु त 4000 छ है। र ईको कति छ 6000 छ र है 6000 छ र एफको कति हजार छ 2000 छ। अब क्वेसनले के भन्छ, what is the average of girl in all the school भन्छ। गर्लको मात्र सोधेको छ, अल स्कुलमा यसलाई हेर्नुहोस् है, गर्लको पछाडि हो। अब के निकाल्नु पर्छ थाहा छ, एमा 3000को एमा जम्मा 15 भागमा 8 भाग भन्नुभएको छ नि, 15 भागमा कति 8 भाग केटी, प्लस यो निकालेर सङ्ख्या निकाल्न पर्यो अनि त्यसलाई 6ले भाग गर्नु पर्यो औसत निकाल्न। अब सुन्नुहोस् है, अब बीको जाउँ, बीको कति छ 3500, 3500मा यहाँ हेर्नुहोस् त 14 भागमा 8 भाग केटी, 8 भाग 14 भागमा, प्लस अब सीमा जाउँ 2500को केटी कति छ सीमा 1:1 भनेको 1/2, 2 भागमा 1 भाग केटी हो नि त, 1:1 भाग केटा आउँदा 1 भाग केटी भनेको 2 भाग भयो टोटल। प्लस अब डीमा जाउँ, 4 भागमा 1 भाग कतिको 6000को, 6000को होइन त, ABCD 4000को रहेछ, 4000को 6 कति भाग 4 भागमा 1 भाग, प्लस अब 6000को कति 6000को 3 भागमा 1 भाग, 6000को 3 भागमा 1 भाग, 1 का तल 3, प्लस अब अर्को कति 2000को कति भाग 10 भागमा 3 भाग, 2000को 3 भाग 10मा भन्नुभयो नि। अब काट्ने, सङ्ख्या निकाल्ने, यसले यसलाई काट्यो हेर्नुहोस् है, यसले यसलाई दुईचोटि काट्यो, यसले यसलाई दुईचोटि काट्यो, अब 8 दुना 1600 भयो, 1600। अब हेर्नुहोस् है, यहाँ 7ले काट्यो दुईचोटि, 7ले काट्यो पाँचचोटि, यसलाई 4, 4 पञ्चे 20, 2000 आयो, 2000। अब यो भने 1250 ठ्याक्कै 1250, यो भनेको 4ले 4 काट्यो 1000, 1000। यो अब हेर्नुहोस् है, यहाँ 3 दुना 6, 2 1 2, 2000 आयो, 2000 आयो। अब यो 10ले 1ले 1 काट्यो, 3 दुना 6, 600 आयो। ल अब ध्यान दिएर सुनौँ, ध्यान दिएर के सुनौँ भने यो सबै जोड्ने, 1 2 3 4 5 6ले भाग गर्ने, 0 0 0 0 0 0 0 भयो, 0 0 5 5 भयो। हेर्नुहोस् है दोस्रोमा, अब तेस्रोमा 6 2 8, 8 6 14को 4, हात लाए 1 2 भयो, 3 4 5 6 7 8, यसलाई 6ले भाग गर्नु पर्यो, 6 1 6, बाँकी र 2 24 भयो, 24 भएपछि 6ले भनेपछि तपाईँको दुईचोटि जाने भयो, 14 भयो, 14 भएपछि 24, यो आउने भयो 12को हाराहारी है, 1275 यसरी आउने भयो, 1200 हेर्नुहोस् त 1200 हाराहारीमा आउने, 1275मा आउने हो। मैले भने बुझ्नुभयो बुझ्नु भएन, एकचोटि ध्यान दिएर हेरौँ के गर्ने रे, सबैको यसरी निकाल्ने, यसको एभरेज निकाल्ने भन्नुभएको छ नि। एभरेज निकालिसके पछाडि सङ्ख्या निकाल्ने, सङ्ख्या निकालेपछि 1 2 3 4 5 6ले गर्ने भन्नुभएको छ नि। 12 हेर्नुहोस् त, 12 छक्का 72 हो, 84 भनेपछि 7चोटि जाँदैन भन्नुभएको छ नि, 6चोटिको हाराहारीमा जाने भयो भनेपछि 12 है, 1275को हाराहारीमा आउने भयो। यसरी गर्न पर्यो है, यसरी गर्न पर्यो तपाईँले है त। र यो डेटामा तपाईँलाई यतापट्टि ग्राफ दिएको छ, उतापट्टि तपाईँ के दिएको छ, हामीलाई दिएको छ। यो भनेको हाम्रो 1500को रेन्जमा छ, हेर्नुहोस् यो 1500को रेन्जमा। यो भनेको हाम्रो कतिमा छ हेर्नुहोस् त, 2500को रेन्जमा छ। यो भने हाम्रो कति छ, 3500को रेन्जमा छ। यो भनेको हाम्रो कतिमा छ, 4000को रेन्जमा छ। यो 6000को रेन्जमा छ र यो चाहिँ 2000को रेन्जमा छ। अब हामी के निकाल्ने भने सबै केटीहरूको एभरेज निकाल भन्छ सबै स्कुलको। अब हामीले केटीहरूको पहिला पछाडि केटीको हो। अब के गर्नु पर्यो भने 1500को यो दुईटा जोड्नुहोस् त, 15 भयो, 15मा 8 भाग केटी, 8को तल 15 भनेको यो भनेको यसले यसलाई काट्यो, एकचोटि काट्यो 800 आयो, पहिलो 800 लेखेँ है मैले यहाँ। अब दोस्रोमा जाउँ, दोस्रोमा भने कति छ, 3500, 3500मा 14 भाग हेर्नुहोस् त, सो 3500को 8 भाग केटी 14, 14मा हेर्नुहोस् है, 7 पञ्चे 7 दुना यसले काट्यो 4, 2000 आयो, 2000 पनि मैले लेखेँ 2000। अब अर्कोमा जाउँ, 2500को 2 भाग हो, एक एक गर्दा 2, 2मा एक भाग भनेको आधा, 1200 भयो, 1250 भयो है। अब अर्को छ 4000को, हेर्नुहोस् त, ए 4 भागमा एक भाग, एकका 4000को 4 भागमा एक भाग भनेको 1000 हो है। अर्को छ अब 6000को, 6000को 3 भाग, 6000को 3 भागमा एक भाग भनेको 2000 हो, 2000 हो है। अब अर्को आयो तपाईँ 2000को 10 भागमा 3 भाग, 2000को 10 भागमा 3 भाग भनेको चाहिँ 6, यो 10 एक काट्यो 3 दुना 600 हो। सबै जोडौँ अब, यो तिनवटा जिरै भइहाल्यो, यो पनि 5 भयो, यो भनेको 8 2 10, 10 6 16को 6, हात लगाए कति भयो, 1 भयो, 1 भएपछि 3 4 5 6 7 भयो, 7650लाई 6ले भाग गर्ने। किन 6ले भाग गर्ने? एभरेज निकाल भने हो नि त। एभरेज निकाल भनेपछि यसले यसलाई एकचोटि काट्यो, बाँकी रह्यो 1, 6 दुना 12 गयो है, 6ले भएपछि अब 6 दुना 12 भएपछि तपाईँको 4 45 भनेपछि 6ले 7 छक्का 42 गयो, बाँकी रह्यो तपाईँको 3 5 गयो, 1275 आयो औसत। यसरी गर्नु पर्यो है, 1200 कति आयो, 75 आयो, यसरी गर्नु पर्यो। अब अर्कोमा what is the difference between the boys in the school F है, F and the girls in the school D भनेपछि एफ चाहिँ what is the difference between the boys in school F, एफमा हेर्नुहोस् त कति छ, 2000, 2000मा बोइज कति 7, 10मा 7 हो, 7 10मा 7, 0ले 0 काटिहाल्यो, 7 दुना 1400 भन्नुभयो नि। अब अर्कोमा जाउँ, डीमा चाहिँ कसको, गर्लको, डीमा गर्ल हेर्नु त, डी भने कति 4000, 4000मा गर्ल्स भने कति, यहाँ हेर्नुहोस् त, गर्ल्स भनेको तपाईँको एक भाग, एक भाग, एकका तल कति हुने भयो हेर्नुहोस् त, 4, ए 4 भनेपछि यसले यसलाई काट्यो एकचोटि कति आयो, 1000 आयो, 1000 र 1400को फरक कति, 400, 1000 र 14को फरक कति, 400। अर्कोमा जाउँ, if the school is 30% student got the first division भनेपछि ईमा पहिला ईमा 6000 छन्, 6000मा ईमा चाहिँ फर्स्ट डिभिजन 6030ले फर्स्ट डिभिजन ल्याए, 28ले चाहिँ के अरे सेकेन्ड डिभिजन ल्याए र 26ले चाहिँ के अरे थर्ड डिभिजन ल्याए भने पास भयो भने कतिजना फेल भयो भन्छ। पहिला पास हुनलाई जोडौँ, 28 प्लस 26 प्लस कति 30, सबै जोडौँ, 14को 4 हात लाए 1 5 5 2 7, हेर्नुहोस् त यो 14को 4 भयो, हात लागेले 3 भयो, 3 3 6 7 8 भयो 84, 84% पास भयो भने 16% फेल भए। कतिको भन्दा 6000को, 6000को 16% फेल भयो, निकाल्दै भइहाल्यो, अरू त सबै पास भयो। 6 छक्का 36 6 हात लाए 3 भयो, भन्नुभयो नि, एउटा जिरो यहाँ 6 छ, 6 छक्का 36 हात लाए 3 भयो, 6 एकान 6, 6 3 कति भयो 9, 960 चाहिँ के भयो तपाईँको विद्यार्थी फेल भए। कतिमा? 6000मा। यसले भने यति हो। अब अर्कोमा जाउँ, अर्को क्वेसनले के भन्छ हेरौँ, यहाँ हेर्नुहोस् है, यहाँ अर्कोले के भन्छ, यो पनि भइहाल्यो। अब अर्कोमा जाउँ, यसले के भन्दैछ हेर्नुहोस् है, 62मा जाउँ।
What is the ratio between the girl in school B and boys in school C? हेर्नुहोस् त, बीमा केटा कति छ? 3500 छ। 3500 को केटा बीमा हेर्नुहोस् त कति हो? 6 भाग 14 भागमा, 6 भाग 14 भागमा 7 पञ्चे 7 दुना काट्यो 3, 5 तिया 15, 1500 भयो। अब स्कुल सीको चाहिँ बोइज हेर्नुहोस् है, ए स्कुल बीको चाहिँ गर्ल्स रहेछ है, गर्ल्स 1500 भयो भने 2000 केटी भयो, 1500 केटा भयो भने 2000 केटी भयो स्कुल बीमा। सीमा चाहिँ हेर्नुहोस् है, and the boys in school C, सीको चाहिँ केटा एक भाग। सीमा जाउँ, सी भनेको यो 12, यो भनेको 2500मा आधा भनेको कति भयो? 1250, 1250, 0 0 कट, 25ले काट्यो, 25 पञ्चे 25 आठा, 8 is to कति भयो? 5। यसरी निकाल्नु पर्यो है। The boys in school B and C approximately what percent of the total number of boys? हेर्नुहोस् त यहाँ, अब के गर्न पर्यो भने केटा चाहिँ को बी र सी को चाहिँ बी को केटा चाहिँ सी को चाहिँ तपाईँ हेर्नुहोस् त, बी र सी को केटा चाहिँ the boys in the school B and C, B र सी को पर्सेन्ट निकाल्नु पर्यो केटालाई र टोटलको कति पर्सेन्ट हो भन्छ। अब बीको अहिले भर्खर निकालिएको छ केटा, बीको अहिले भर्खर केटा यहीँ छ नि त, हेर्नुहोस् त केटी 2000 हो भने केटा कति? 1500। सीको सीमा जाउँ, सीमा 2500मा केटी 1250, हेर्नुहोस् है भनेको 2700 भयो। 2750 चाहिँ भन्नुभयो नि, 2750 चाहिँ टोटल नम्बर अफ विद्यार्थीको कति हो भन्छ। टोटल भनेको जोड्ने यसरी, यो सबै जोड्ने, यो 6000 हेर्नुहोस् है, 6000, 2000, अनि यो 4000, अनि यो 2500, यो 3500, यो चाहिँ 1500 जोड्ने, यो 10,000 भयो, 11 12,000 भयो, 12 5ले 17,000, 18,000, 19,000 भयो, 19,500, 19,500। एकैछिन टोटलको सोधेको चाहिँ के सोधेको छ? The boys in the school B, हेर्नुहोस् त, school B and C approximately what percent of the total number of boys, total number of बोइजमा सोधेको छ, टोटल विद्यार्थीमा सोधे हेर्नुहुन्छ, सबैको बोइज निकाल्न पर्यो। अब टाइम भुसुक्क जाने भयो, एउटा क्वेसनले चाहिँ यसरी खाइदिन्छ है। ल हेर्नुहोस् है, यसमा तपाईँको 1500मा केटा 7 भाग, 1500मा केटा 7 भाग भने 700, ध्यान दिनुहोस् है। 3500को केटा चाहिँ 6 भाग भनेको 3500को केटा 6 भाग, केटा 6 भाग 14मा 7 पञ्चे 7 दुना काटो 3, 5 तिया 1500 आयो, 1500। अब सीमा 2500मा 2 भाग भनेको 1250, 1250 केटा है। अब डीमा जाउँ, डीमा 4000मा तपाईँको चाहिँ केटा 3 भाग भनेको 3000 भयो। अब डीमा 4000मा एकैछिन 4000 भयो, यहाँ अब 6000मा तपाईँको 2 भाग भनेको 4000 भयो, 4000। अब 2000मा 7 भाग, 2000को 7 भाग केटा, 7 भाग, 7को तल 10, किन 10 भाग हो, 0 0 काट्यो, 7 दुना 1400, सबै जोड्ने। यहाँ 2700 कति आएको थियो? 2700 केटा चाहिँ 50 आएको थियो, बुझ्नु भएको छ नि। 2750 अपन यो जोड्दाखेरिमा 0 0 0 0 5 5 5 5, यो 4 4 र 2ले 4 2ले 6, 6 5 11, 11 प्लस 7 18को 8, हात आयो तपाईँको चाहिँ 1 2 भयो 3 3 4 5 6 7 8 9 10 11, ल इन्टु 100, 0ले 0 काटिहाल्यो। अब हेर्नुहोस् है त कतिचोटि जाला भने तपाईँको 5ले काट्यो भने 5 पञ्चे 25, 2 बाँकी रह्यो, 5 पञ्चे 25 0 भयो, 5ले काट्यो भने 2 चोटि 1 बाँकी रह्यो, 5 तिया 15, 3 बाँकी रह्यो, 5 7, एउटा 0 त छँदैछ। अब 2 5ले काट्दैन, पोइन्टमा आउने भयो भनेपछि पोइन्टमा आयो भने 37, 237लाई 23ले ट्याली गरौँ है त, 237 इन्टु 23 गऱ्यो भने नजिक जान्छ भने यही हो एन्सर। 7 3 21 को 1, हात लाए 2 3 9 भयो, एक मिनट है ल, 3 3 9 10 11 को 1 भयो। अब तपाईँको चाहिँ 6 6 1 7 भयो, 7 दुना 14 को 4, हात लाए तपाईँको चाहिँ 1 6 1 7 भयो, 3 दुना 2 दुना 2 दुना 4 1 5 भनेपछि यही नै आयो ल, यही नै रहेछ 5400 समथिङ जाँदा चाहिँ यही नै रहेछ एन्सर, 23% रहेछ। यसरी ट्याली गर्ने इक्जाममा, भन्नुभएको छ नि, इक्जाममा यसरी ट्याली गर्ने है। ल अब find the number of the के छ ट्रायङ्गल भन्छ, यसमा कतिवटा ट्रायङ्गल भन्छ, एउटा दुईवटा तिनवटा भइहाल्यो, यो 4 यो 5 यो 6 यो 7 यो 8 भइहाल्यो। हेर्नुहोस् है, 8वटा ट्रायङ्गल भइसक्यो। 8वटा ट्रायङ्गल भइसकेपछि अब हामीले यहाँनिर हामीलाई त नम्बर अफ ट्रायङ्गल सोधेको छ। यो हेर्नुहोस् है, यो एकैछिन है, यो सिधामा हो, अलिकति यहाँ तपाईँको कुरो बिग्रिएछ, यो सिधामा हो, यो तपाईँको अब सेटिङ गर्दा बिग्रियो। 1 2 3 जोड्ने हो 6 है, यो सिधामा है, यो 1 2 3 जोड्ने 6, 6 6 तपाईँको 12 हुन्छ भन्नुभयो नि, 12, यसले 13, यसले 14 हो भन्नुभएको छ नि। यो सिधामा भएपछि यो सिधा गइसकेपछि सिधा हो है, यो सिधामा हो, यहाँ तपाईँको यो पनि सिधामा हो, यो सिधामा हो, 14 भयो। अनि यति एउटाले 15, 16, यसले 17, 18, यसले 19 हो। यो अलिकति फिगरमा तपाईँको हेर्नुहोस् है, 19वटा है एन्सर, अलि बाङ्गो जस्तो देखिएछ, यो सिधामा हो है, यो अलिकति बाङ्गो जस्तो देखिएछ, यो सिधामा हो है। अब यसलाई यही अनुसारले गर्ने हो भने चाहिँ हेर्नुहोस् है, 1 2 3वटा भयो यहाँ जम्मा 3वटा, 4 5 6 7, यसले कति भयो 8। यहाँभन्दा त अरू केही बनियोला छैन, हेर्नुहोस् यसरी पनि बनियोला छैन, यसरी पनि बनियोला छैन, कसरी पनि बनियोला छैन। यो चित्र अनुसार चाहिँ कति हुनुपर्छ 8। यो अलिक सिधामा हो, सिधामा हुँदा 19 हुन्छ है। अब यो भाइले सेटिङ गर्दा अलिकति तपाईँको खुम्च्यो होला। ल दुईजना हेर्नुहोस् है, 2 म्यान एन्ड के छ 3 women working together can complete a work in के छ विदिन 4। दुईजना पुरुष तिनजना महिलाले कति दिनमा गर्छ, 4 दिनमा गर्छ। त्यस्तै 6जना पुरुष र 1जना महिलाले सो काम तपाईँको 2 दिनमा गर्छ, 2 दिनमा। How many days 4 man and के त 6 वुमेन भन्छ। अब यसलाई कम्पेयर गरौँ पहिला, के गरौँ भने मल्टिप्लाई गरौँ, रेसियोमा निकालौँ। 8m plus तपाईँको चाहिँ 12w बराबर 12m plus तपाईँ के भयो 2W भयो, यो डब्लु है। यो यतापट्टि लिएर आउँ, यो यतापट्टि ल्याउँदाखेरिमा योबाट यो घट्दा माइनस तपाईँको के भयो 4m, यो उतापट्टि गएर घट्दा फेरिमा हेर्नुहोस् त माइनस के भयो 10w, minus minus cut, 2ले काट्छ 2m, 2ले काट्छ 5w, 5w ratio यस्तो आयो। अब हामी हेर्नुहोस् त दुईजना चारजना पुरुष र 6जना महिलाले कति दिनमा गर्छन् भनेको छ। अब 4जना पुरुष र 6जना महिलाले कति दिनमा गर्छन् थाहा छ त? थाहा छैन। एक्स कम्पेयर गरिदिउँ, जुनमा गरे नि हुन्छ है, 2m plus तपाईँको 3w 4 दिन, जुनमा गरे नि हुन्छ है, 4 दिन। अब दुईजना पुरुष भाटामा 10 5जना महिला राख्न सकिन्छ नि, 4जना भाटामा 10जना राख्न सकिन्छ महिला, 6जना महिलाले एक्स दिनमा भयो भनेपछि यो 16 भयो, 16w into x भयो बराबर दुईजना पुरुष भाटामा 5जना महिला राख्न सकिन्छ नि, 5 प्लस 3 भनेको 8 महिला भयो, 8 महिला इन्टु कति छ 4 छ, इन्टु 4, हेर्नुहोस् त 4। अब यसले यसलाई दुईचोटि काट्यो, यसले यसलाई दुईचोटि काट्यो, एक्स बराबर कति 2 दिन, एक्स बराबर कति भयो 2 दिन भयो। यसरी हामीले गर्न पर्यो है त। ल एउटा टेबल टेनिस खेलमा 30 जना खेलाडीहरू सहभागी हुँदैछन्। खेलको नियमअनुसार हरेक खेलमा हार्ने खेलाडी खेलबाट बाहिरिन्छ। सो खेल विजयी प्रतियोगिता घोषणा हुन कति खेल खेल्नु पर्ला भन्छ। यो नकआउट सिस्टम हो। नकआउट सिस्टमको फर्मुला n-1, 30बाट 1 घटाउने, एन्सर कति 29। नकआउट सिस्टम भन्यो भने n-1 गर्ने, लिग सिस्टम भन्यो भने यो ठ्याक्कै n n-1/2 लगाउने है, हात मिलाउनेको फर्मुला लगाउने लिग सिस्टममा चाहिँ। अब तेस्रो टिमले भाग लियो भने हेर्नुहोस् त, लियो भने भाइ नबुझ्ने साथीहरूले यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 25 26 27 28 29 30 छ भने पहिलो राउन्डमा दुईजना ए दुईजना बराबर एक टिम हुँदा 15वटा गेम हुन्छ, 15 टिम बाँकी रहन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15मा 7वटा गेम हुन्छ, एउटाले बाई पाउँछ। हेर्नुहोस् है, 7वटा गेम भयो, एउटाले बाई पायो, 7 बाँकी रह्यो, 2 3 4 5 6 7, यसले एकले 8 भयो। अब एउटा गेम, दुईवटा गेम, तिनवटा गेम, चारवटा गेम भयो हेर्नुहोस् यहाँ। अब 4 टिम बाँकी रह्यो, 4 टिमबाट दुईवटा गेम हुन्छ हेर्नुहोस् है। अब 2 टिम बाँकी रह्यो, 2 टिमबाट एउटा गेम हुन्छ। 1 + 4 5, 5 2 7, 7 7 14, 14 + 15ले 29वटा गेम भयो। यो नकआउट सिस्टमको फर्मुला लगाइदिने n-1। Similar छान भन्छ। अब यसलाई ठ्याक्क उल्टो बनायो, यो पनि तपाईँको 90मा घुमायो, उल्टो होइन 90मा घुमायो, 90मा यसलाई 90मा घुमाएर यो बाहिर बाहिरको भित्रभित्र लिएर आयो, भित्रको चाहिँ बाहिर लगेर के आयो खाली गर्यो। भनेपछि यो नि बाहिर गएर खाली हुनु पर्यो, यो भित्र आएर खाली हुनु पर्यो, यो चाहिँ ठ्याक्क बाहिर जानु पर्यो, उत्तानो भएर बाहिर गएर त खाली भएको छैन, सेम सेम छ भन्नुभयो नि। अब हेर्नुहोस् त, यो चाहिँ भित्र आएर के हुनु पर्यो, तपाईँको चाहिँ खाली हुनु पर्यो। भित्र आएर खाली यहाँ पनि छ, यहाँ छैन, अब यहाँ छैन, यहाँ छैन भनेपछि एन्सर के रहेछ? ए रहेछ है। एन्सर के रहेछ? ए रहेछ। हामीले यसरी गर्नु पर्यो। यो भित्रको चाहिँ बाहिर गएर खाली भएको छ, अब बाहिरको चाहिँ भित्र सेम टु सेम छिरिरहेको छ, सेम टु सेम, एक माफ गर्नु होला, यो होइन, यो एन्सर हेर्नुहोस् त, यो भित्रको चाहिँ बाहिर गएर खाली भएको छ भनेपछि खाली त यहाँ पनि भएको छ, यहाँ पनि भएको छ, तर यो बाहिरको चाहिँ सेम टु सेम छ भनेपछि यो पनि सेम टु सेम सेतै हुनु पर्यो। एन्सर सी है, ए होइन, एन्सर सी। ल यो ठ्याक्कै दोस्रोमा आयो भन्नुभयो नि, यो नि दोस्रोमा आयो, यो नि दोस्रोमा आयो, यो नि दोस्रोमा आउनु पर्यो, दोस्रोमा आएको यहाँ छैन, यहाँ छैन, यहाँ छ, यहाँ नि छैन, यहाँ नि छैन। एन्सर सी रहेछ। सी भनेको कहाँ छ? सी भनेको यहाँ डीमा छ, एक एक स्टेप सरेको रहेछ है, यो म्याट्रिक्स हो। ल हेर्नुहोस् कुन चाहिँ मिल्दैन भन्छ, 4 भाग बराबर छ है, 4 भाग बराबर छ, 4 भाग बराबर छ, यहाँ छैन है, फरक फरक छ, यो दुईवटा बराबर छ, यो दुईवटा बराबर छैन। एन्सर 4, 4 भने कहाँ? डीमा है। अर्कोमा जाउँ, अब यहाँ के हुन्छ भन्छ, यो दुईवटा जोड्नुहोस् ठ्याक्कै 36 हुन्छ, डिभाइड बाई 4 गर्नु 9 हुन्छ, यो दुईवटा जोड्नु 48 हुन्छ, डिभाइड बाई 4 गर्नु 12 हुन्छ, यो दुईवटा जोड्नु हेर्नुहोस् त 4 भयो, यो कति भयो 4 भयो, 4ले भाग गर्नुहोस् कति हुन्छ 11 हुन्छ। फर्स्ट र लास्ट जोड्ने, डिभाइड बाई 4 गर्ने है। ल कुनै एक निश्चित कोड भाषा एलाई 1, बीलाई 2, सीलाई 3बाट त्यस्तै गरी अन्य प्रतिनिधित्व गराएको छ। त्यसपछि 2का गुणन सबैलाई 2 दिएको छ र 2का गुणन नहुने सबैलाई 1 दिएको छ। भनेको 2ले भाग जान्छ भने त्यसलाई 2ले गुणन गर्ने भन्छ। त्यसो भए अफिसरको के हुन्छ भन्छ, OFFICER। ओ भनेको 15 हो, एफ भनेको 6, यो 6, यो 9, यो 3, यो 5, यो 8। यसलाई 2ले भाग जान्छ, यसलाई 2 राख्ने, यसलाई 2ले भाग जाँदैन 1 राख्ने, यसलाई 2ले भाग जाँदैन 1 राख्ने, 2ले भाग जाँदैन 1 राख्ने, 2ले भाग जान्छ 2 राख्ने, 2ले भाग जान्छ 2 राख्ने, 2ले भाग जाँदैन 1 राख्ने। यसरी चाहिँ कुन चाहिँले प्रतिनिधित्व गर्छ भन्छ, यसले गर्छ, यसरी लगाइदिने, यही भनेको यसले है यो क्वेसनले। ल अब हेर्नुहोस् यहाँ, अब यहाँनिर हेर्नुहोस्, दिएको प्रश्नमा प्रत्येक भनाइ लगत्तै निचोडहरू आई र आइआई दिएको छ। अध्ययन गरी सोधेको प्रश्न उत्तर दिनुहोस् भन्छ। सबै बीहरू सी हुन् रे, सबै बीहरू सी हुन् भनेपछि सी भित्र पर्यो। फेरि सबै बीहरू डी पनि हुन् भन्छ है, सबै बीहरू डी पनि हुन्, यस्तो चित्र बन्यो। अब हामी कन्क्लुजनमा हेर्ने, सबै सीहरू डी हुन् भन्छ, सबै सी डी भित्र पर्यो त परेन। सबै सीहरू बी हुन् भन्छ, सबै सीहरू बी हुन् त होइन, सबै बी चाहिँ सी हो, सबै सी चाहिँ बी होइन। केही सीहरू डी हुन् भन्छ, केही सीहरू डी हुन् हो, 3 मात्र राइट भयो। यहाँ भन्छ 1 मात्र स्वीकार्य छ, यहाँ भन्छ 2 मध्ये, यहाँ भन्छ 1 अथवा 2 भन्छ, यहाँ भन्छ माथिको कुनै पनि होइन। 3 चाहिँ हो, 3 मात्र नभएको भएर कुनै पनि होइन भन्ने अप्सन लगाइदिनु पर्यो। यसरी हजुरहरूले गर्नु पर्यो। अब हेर्नुहोस् त, सोडा वाटर, मिनरल वाटर र लिक्विड। सोडा वाटर र मिनरल वाटर चाहिँ हेर्नुहोस् त, अब हामीले के बुझ्न पर्यो भने पहिला कुरो सोडा वाटर, वाटरमै सोडा हालेर सोडा वाटर भएको, मिनरल वाटर भनेपछि त अनि यो लिक्विड, लिक्विड त दुइटै लिक्विड हुन्, लिक्विडभित्र त परिहाल्यो। अब सोडा वाटर मिनरल वाटर भनेपछि यहाँ हेर्नु त, अब सोडा वाटर र मिनरल वाटर फरक फरक हो, एउटामा सोडा हालेको, एउटा मिनरल वाटर भन्नुभएको छ नि। फेरि मिनरल वाटर सोडा वाटरभित्र पर्दैन भन्नु होला, पर्दैन। अब यी दुइटै लिक्विड हो नि, एन्सर ए। धेरै मान्छेहरूले यो लगाइदिनु भयो होला, किनभने सोडा वाटर सबै मिनरल वाटर हुन्, सोडा वाटर सबै मिनरल वाटर हुन् त होइन नि त, है। त्यस कारणले एन्सर ए। अर्कोमा जाउँ। हिजो बजारमा सुन्तला प्रशस्त थिएन र धेरै महँगो पनि थियो, तर आज 21वटा सुन्तलालाई 120 मा बेच्दा, 21वटा सुन्तलालाई 120 मा बेच्दा 6वटा सुन्तलाको घाटा लाग्यो रे। 6वटा सुन्तला बराबर नोक्सान भयो भनेपछि यहाँबाट 6 घटाउँ 15 भयो। वास्तवमा 15वटा सुन्तलाको मूल्य रहेछ यो चाहिँ। 6वटा 21वटालाई 120 मा बेच्दा 6वटा घाटा लाग्यो भनेको 15वटाको सही मूल्य रहेछ नि त। त्यसो भए एउटा सुन्तलाको मूल्य कति भन्छ? 8। 21बाट 6 घटाउने पहिला, किन भन्दा 6वटाको घाटा लाग्छ नि त। 15वटाको मूल्य चाहिँ 120 रहेछ भने एउटाको मूल्य कति हो भनेको यसरी गर्नु पर्यो। आयतको लम्बाइ 40% र चौडाइ 20%ले बढ्दा क्षेत्रफल कति पर्सेन्टले बढ्छ भन्छ। अब सुन्नुहोस् है, आयतको लम्बाइ हामीलाई कति छ थाहा छैन। पहिला कतिले बढ्यो? पहिला सपोज मानौँ 100% थियो मान्नुहोस्, यो टोटल चाहिँ 100% थियो भने यो 40% र यो 20%ले बढ्यो अरे, दुइटै बढ्यो। यदि तपाईँको आयतको लम्बाइमा यसरी हेरौँ कि यो तपाईँको 40, यो 100 थियो भने यो जति पनि हुनसक्छ, किन लम्बाइ र चौडाइ त बराबर हुन्छ भन्नु छैन, भन्नुभएको छ नि। तर जेसुकै भए पनि यो 10 भए पनि यो 20 भए पनि यो 40%ले बढेको, यो के भएको 20%ले बढेको, दुइटै बढेको हो। पहिला मान्नु सुरुमा 100 थियो भने 40% बढ्दा कति भयो? 140 भयो। 140, 20%ले बढ्दा 120 भयो, भन्नुभयो नि। यो बढ्यो सुरुको भन्दा। सुरुमा कति थियो मानौँ? 100 थियो मानौँ ल। अपन यो नि 100 भयो, यो नि 100 भयो, 100ले 100लाई काटिहाल्यो, 0ले 0, 0ले 0 काट्यो, 14 इन्टु 12। हेर्नुहोस् त, अब 14 इन्टु 12 भनेको 3 दुना, सरी 6 दुना 12को 2 भन्नुभयो नि। हातलाई कति भयो? 1 भयो। 2 एका 2, 2 एकले कति भयो? 3 भयो है। अब तपाईँको हेर्नुहोस् त, नभए तपाईँको सिधै यसो गरे पनि भइहाल्यो, डाइरेक्ट तपाईँ त्यसो नगरिकन। हेर्नुहोस् त, यसो गरे पनि भयो। एउटा 40%ले बढ्यो, अर्को कति पर्सेन्टले बढ्यो? 20%ले बढ्यो, दुइटै बढेको बढेको अपन बढेको बढेको गरे नि हुन्छ है। अब बढेको बढेकोमा प्लस हुने हो, सो 20 इन्टु 40 अपन 100, यो फर्मुला आयो हुन्छ हामीले। 0 0 कट 0 0 कट, यो भने कति भयो? 4 दुना 8, यो भने 60 भयो। 60 प्लस 8 बराबर 68। यो फर्मुला आए पनि भयो, अथवा यसो गरे पनि भयो। पहिला 100 थियो, 40%ले बढ्यो 140 भन्नुभएको छ नि, अब 20%ले बढ्यो 120, दुइटै पर्सेन्ट हो। योले र यो गइहाल्यो, यसले यो गइहाल्यो, यो दुइटा मल्टिप्लाई गर्दा फेरिमा भन्नुभयो नि 12 इन्टु 14 गर्ने 168 आउँछ। सुरुको 100 थियो भने 100 भन्दा 168 कतिले बढ्यो? 68ले बढ्यो भनेर गर्दै नि हुन्छ है। अर्कोमा जाउँ। सुरेशले एउटा काम 8 दिनमा सिद्ध्याउँछ, सुरेशले 8 दिनमा सिद्ध्याउँछ। रमेश र सुरेश मिलेर भन्नुभयो नि 4 पञ्चे 20, 4 24 भयो। रमेश प्लस सुरेशले चाहिँ 24को तलब 5मा सिद्धाउँछन्। यो भनेको 4 पञ्चे 20, 20 प्लस 4ले 24को तलब 5मा सिद्धाउँछन् भने हेर्नुहोस् त, रमेश आफैले सो काम कति दिनमा सिद्धाउँछ? दुईजनाकोबाट घटाइदिने, 24को तलब 5 भन्नुभयो नि। अब यो उल्टिँदा फेरिमा 5/24 हुन्छ, माइनस 1/24। यो एलसिएम ल्याउँ, कति भयो? 24 भयो। यसले यसलाई 5 चोटि, यसले यसलाई 3 चोटि, 2 का तल 24 काट्दा 1 का तल 12, 12 दिनमा सिद्ध्याउँछ। कति दिनमा सिद्ध्याउँछ? 12 दिनमा सिद्ध्याउँछ। कति दिनमा सिद्धियो रे? 12 दिनमा सिद्धियो। नभए यसरी ट्याली गरे हुन्छ है। रमेशले 8 दिनमा, सुरेशले 8 दिनमा, रमेशले 12 दिनमा। एलसिएम कति भयो? 24। यसलाई 24 बनाऊ 3, यसलाई 24 बनाऊ 2, जोडौँ 5 भयो। अब 24लाई 5ले भाग गर्दा 4, 4/5 दिन, यसरी निकालिनुहुन्छ। एन्सर 12 दिन है। ल अब हेर्नुहोस्, एक कक्षामा अगाडिबाट 7औं स्थानमा पर्छ, ए 7औंमा, र पछाडि यही मान्छे 21मा पर्छ भनेपछि ऊभन्दा पछाडि 20 जना छन्। ए र बीको बिचमा सी बसेको छ, सी यो 20 जनामा यहाँ ए र बीको बिचमा सी बसेको छ भनेपछि 20 जनामा एउटा पोजिसन यसले खाएपछि 19 भयो, एउटा पोजिसन यसले खाएपछि 18 भयो, यता 9 यता 9 भयो, 9 9 18 19 1 20 भयो। अब पर्छ भने उक्त कक्षामा बी कुन स्थानको छात्र हो भन्छ। बी चाहिँ ए र सीको बिचमा रहेछ, यो चाहिँ बी रहेछ, यो चाहिँ सी रहेछ। हेर्नुहोस् त यहाँ ए चाहिँ ए अगाडि 7 पछाडि 21 भनेपछि पछाडि 20 जना। यो चाहिँ सी एउटा क्वेसन सी लेखायो 19 बाँकी रह्यो, एउटा क्वेसन बी लेखायो 18 बाँकी रह्यो, यता 9 यता 9, 9 9 18 19 20। अब बी कुन स्थानको छात्र हो भन्दा पहिला 7 जना अगाडि छन्, 7 प्लस 8 ले 16 1 17औं स्थानको छात्र हो। कुन स्थानको भनेपछि जहिले पनि अगाडि आउनुपर्छ। कुन स्थानको छात्र भन्न बित्तिकै हामी जहिले पनि के गर्नुपर्छ अरे, अगाडिबाट आउनुपर्छ है साथीहरू। यो कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। ल, 100 मिटरको दौडमा यो यहाँ 100मा छ, ए बीलाई 10 मिटरले जित्छ भनेपछि बीलाई 10 मिटरले जित्छ यो 90मा, र सीलाई 13 मिटरले जित्छ 87मा जित्छ भने 180 मिटरको दौडमा बीले सीलाई कतिले जित्ला? क्रस मल्टिप्लाई गर्ने, नभए चेन्ज रुल लगाए हुन्छ। 87 इन्टु 180 को तल 90, यसले यसलाई काट्यो, यसले यसलाई दुईचोटि काट्यो, 87 दुना 174। अब एक्सको भ्यालु 174 आयो भने घटाउँ, 6 मिटरले जित्यो। नभए चेन्ज रुल गर्ने। हेर्नुहोस् त, एउटै हो कुरो हुन चाहिँ, बीले 90 दौडिँदा सीले 87 दौडिन्छ, बीले 1 दौडिँदा यसले 87 को तल कति दौडिन्छ? 90। अब बीले 180 दौडिँदा सीले कति दौडिन्छ भन्दा 87 इन्टु 180 अपन कति? 90 गर्ने, अपन 90 गर्ने, काटकुट गर्ने, 74 आउँछ। बीले 190 180 दौडिँदाखेरिमा सीले 74 दौडिन्छ, 174 भनेपछि कति भयो? 6 मिटरले जित्यो है। ल अर्कोमा जाउँ। एउटा मानिस 8 रुपियाँ तिरेर एउटा मन्दिरभित्र छिर्छ र बाँकी पैसाको दोब्बर पैसा लिएर 8 रुपियाँ तिरेर बाहिर निस्किन्छ भने उसँग जम्मा रु 3 छ भने कति रुपियाँ लिएर मन्दिर गएको रहेछ? अप्सनबाट ट्याली गरौँ। 13 रुपियाँ 50 पैसा लिएर गएको छ, 8 रुपियाँ तिरो, 5 रुपियाँ 50 पैसा बाँकी रह्यो। मन्दिरभित्र जाँदा दोब्बर हुन्छ नि, 11 रुपियाँ भयो, 8 रुपियाँ तिरेर बाहिर निक्लिन्छ, लास्ट आउँछ 3 रुपियाँ बाँकी रह्यो। यी कति रुपियाँ रहेछ उसँग? 13 रुपियाँ 50 पैसा। यही भनेको पहिला 8 रुपियाँ घटाउने, मन्दिरभित्र छिर्छ, 5 रुपियाँ 50 पैसा भयो, भित्र गएपछि दोब्बर हुन्छ 11 रुपियाँ भयो, 8 रुपियाँ तिरेर निक्ल्यो, 3 रुपियाँ बाँकी रह्यो। त्यही भनेको है। ल एउटा गोठमा 50वटा कुखुरा छन्, 50वटा कुखुराको खुट्टा 100वटा हुन्छ, यो खुट्टा यो टाउको। 45वटा खसी छन्, 45वटा खसीको खुट्टा चाहिँ 180वटा हुन्छ, 4वटा हुन्छ, 45 चौको 180। 8वटा ऊँट छन्, 8वटा ऊँटको 8 चौको 32वटा खुट्टा हुन्छ भने त्यहाँ टाउको सङ्ख्याभन्दा खुट्टाको सङ्ख्या 224ले बढी छ, योभन्दा यो 224ले बढी हुनु पर्यो। जोडौँ यो सबै जोड्दा फेरिमा 50 3 103 आयो, यो जोडौँ 2 भयो, 11को 1 भयो, 312 भयो, योभन्दा यो 224ले बढी छ अरे। अब 224 बनाउनलाई के यसमा 224 जोड्यो भने 103मा 224 जोड्यो भने 7 भयो, 2 भयो, यो 3 भयो। हेर्नुहोस् त 312 हुनुपर्थ्यो, 327 भयो भनेपछि कति तपाईँको चाहिँ बढी भयो? 15 रहेछ। यसरी निकाल्ने, नभए योबाट घटाइदिनुहुन्छ, 312बाट 224 घटाइदिए पनि हुन्छ है। 224 घटाउनु भयो भने भन्नुभएको छ नि, 224 घटाउनु भयो भने एकैछिन है, ल 224 घटाउनु भयो भने तपाईँको चाहिँ आइहाल्छ। 224 घटाउँदा 15 पुग्दैन, नभए यसो गर्ने है, 103 प्लस 15 जोड्ने भन्नुभयो नि, उतापट्टि 312 माइनस 224 घटाउनु बराबर आउँछ। त्यही भने हो है, त्यति भने हो। ल अब यसरी तपाईँको यहाँ फिडब्याक आएर सकिन्छ। फेरि हामी तपाईँको अर्को शनिबार फेरि यस्तै यस्तै रमाइला क्वेसन, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन लिएर म मदन खड्का उपस्थित हुन्छु। त्यति बेलासम्मलाई नमस्ते है त।
Hello, good evening and namaste to all. Welcome back to the English live feedback session. First of all, thank you very much for joining me live. It has always been a milestone in achieving your success that we are also adding at least a brick into that track. So we are conducting these regular live sessions since the beginning. Today also we are on the same run. We are on the 30th set of first paper. अब यहाँहरूले यो अन्तिम चरणमा फर्स्ट पेपरको एक्जामलाई एकदमै मेहनत गर्नुपर्ने हुन्छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ you have to expand the zone of practice and labor. मेहनतको दायरालाई पनि अलि फराकिलो बनाउने बेला आएको छ। And CEDEP Nepal has brought right from first paper to written paper classes from this week since the beginning. यो हप्ता फेरि नयाँ first paper, second, third, fourth written पेपरका कक्षाहरू आइरहेका छन्। So interested can join and contact to CEDEP Nepal information desk as well. And for now, we'll be spending our valuable time in the explanation of this question. Let me explain the passage first so that it may help you to understand the concept clear. Let's see, guys. In the 2 decades between 1910 and 1930, over 10% of the black population of the United States left the South, where the preponderance of the black population had been located. भनेको अमेरिकाको जोग्राफिकल एरिया हेर्ने हो भने लगभग लगभग धेरैजसो ब्ल्याक पपुलेसनको बस्ती पहिले कहाँ रहेछ? साउथमै रहेछ। र त्यस पछाडि 1910देखि 30मा चाहिँ त्यो पपुलेसन चाहिँ नर्थतिर माइग्रेट भएछ, हेर्नु त, and migrated to the northern state with the largest number moving भनेपछि अझ धेरै ठुलो सङ्ख्यामा। It is claimed between 1916 to 18 भनेपछि 1916देखि 18मा चाहिँ सबैभन्दा लार्जेस्ट नम्बरले चाहिँ माइग्रेट गरेका रहेछन् Negro population. It has been frequently assumed भने के गेस्ट अथवा discuss but not proved hypothesis मात्रै हो that the majority of the migrants in what has come to be called the Great Migration came from rural areas and were motivated by two concurrent. भनेपछि धेरै जसो यो बस्ती सर्नेहरू को थिए? गाउँ बस्तीका थिए, रुरल एरियाका थिए। दुईटा रिजनले, एउटा चाहिँ the collapse of the cotton industry following the boll weevil infestation, अर्को चाहिँ यो चाहिँ 1898मा भएको, एन्ड अर्को चाहिँ increase demand in the north for labour following the cessation of following के कारणले? युरोपियन इमिग्रेन्ट्सहरू वर्ल्ड वारका कारणले अमेरिका आउन पाएनन् भनेपछि उनीहरू ती कामदारहरू युरोप आउन पाएनन् र जसले गर्दाखेरि के भयो भन्दाखेरि यो चाहिँ इन्डस्ट्रीहरू कोल्याप्स भयो, एउटा त्यो रिजन भयो। साउथमा इन्डस्ट्री कोल्याप्स भएपछि काम पाएनन्, काम खोज्न गए। अर्को चाहिँ कामदारहरूको कमी भयो नर्थमा, किन युरोपियन कामदारहरू हुन्थे, वर्ल्ड वारको कारणले उनीहरू अमेरिका आएनन्। This assumption has led to the conclusion that migrants' subsequent lack of economic mobility in the north is tied to rural background. हेर्नुहोस् त, यो के कारणले भन्दाखेरि यो सफिसियन्ट मोबिलिटी किन भएन होला भन्दा आर्थिक समस्याले गर्दा। Background that implies unfamiliarity with urban living and a lack of industrial skills. धेरै मानिसहरू त्यहाँ नजानुको कारण पछाडि पनि अर्को रिजन के थियो? स्किल वर्कफोर्स चाहियो, स्किल थिएन, अनि त्यहाँको लाइफस्टाइलै उनीहरूलाई आउँदैन थियो, त्यो लाइफस्टाइलमा एडजस्ट हुन गाह्रो हुन्थ्यो। अब पहिलोपटक जस्तो तपाईँ हामी एकैचोटि गाउँबाट सिटीमै जाँदाखेरि सिटीको लाइफमा एडप्ट हुनै 2-3 महिना लाग्छ, होइन? So and then after second, but the question of who actually left the South has never been rigorously studied. यो कुरा डेप्थ स्टडी चाहिँ छैन, कसले खासमा छोडे त south. Although numerous investigations document an exodus, exodus भने बाहिरको फरेन भन्छ होइन, exodus from rural southern areas to the southern area prior to the Great Migration भनेपछि त्यो जब ठुलो माइग्रेसन टेक प्लेस भयो त्योभन्दा पहिले चाहिँ रुरल एरियाकै मान्छेहरू पनि त्यो गाउँ छोडेर सिटी लाइफमा आएका हिस्ट्रीहरू चाहिँ छन्। No one has considered whether the same migrants then moved to the northern cities. अब त्यही माइग्रेसन त्यहीँका गाउँकै नर्थमा गए या सिटीका गए त्यो कुरा चाहिँ नो वान हेज मेन्सन अथवा proven. In 1910, over 6,000 black workers or 10% of the black workforce reported themselves to be engaged in manufacturing and mechanical pursuits. The federal census category roughly encompassing the entire industrial sector. ल हेर्नुहोस्, इन्टायर इन्डस्ट्रियल सेक्टरमा झन्डै झन्डै 6 लाख चाहिँ यो ब्ल्याक वर्करहरू चाहिँ इङ्गेज भएका थिए भन्ने कुरा यो सेन्ससले देखाउँछ है 1910को। The Great Migration could easily have been made up entirely of this group and their families. It is perhaps surprising to argue that An unemployed population could be enticed भनेको could be attracted to move, but an explanation lies in the labor conditions prevalent in the south. ल हेर्नुहोस्, भनेपछि अब त्यो बेरोजगारलाई त ठुलै सङ्ख्यामा अट्र्याक्ट गर्ने क्यापासिटी रहेछ नि त नर्थको, तर किन भएन होला भन्दा उनीहरूको एक्जिस्टिङ कन्डिसन होइन, त्यो उनीहरूको चाहिँ पर्टिकुलरली लेबर कन्डिसन, किन स्किल वर्कफोर्स नभएसम्म त उनीहरूले जागिर नपाउने चान्स हुन्थ्यो, जागिर पाए पनि कम ज्याला पाउने चान्स हुन्थ्यो, त्यहीँ पहिलाको भन्दा कम ज्याला भयो भने बाहिर गएर काम गर्नुको औचित्य के भयो? About 35% of the urban black population in the South was engaged in skilled trades. भनेको हेर्नु त लगभग टोटल पपुलेसनको 35% त यो स्किल ट्रेडमा इन्भल्भ रहेछ। Some were from the old artisan class of slavery, blacksmith, त्यो हिरा खानीहरूमा काम गर्नेहरू, म्यासन्स बिल्डिङ बनाउनेहरू, कार्पेन्टर्स काठका होइन। So which had had a monopoly of certain trade, केही ट्रेडमा त उनीहरूकै मोनोपोली थियो, एकाधिकार थियो। But they were gradually being pushed out by competition, तर बिस्तारै कम्पिटिसनबाट उनीहरू के हुन थाले, पुस हुन थाले अथवा रिप्लेस हुन थाले। कम्पिटिसन, मेकानाइजेसन आयो, कतिपयलाई मेसिनले रिप्लेस गर्यो, एन्ड अब्सोलेसेन्स, कतिपय चाहिँ त्यो अब स्किल प्र्याक्टिस नभएर पनि होइन। The remaining 65% more recently urbanized, अब बाँकी चाहिँ 65% त अझै पनि के हुँदैछन्, सहरीकरणको प्रोसेसमा आउँदैछन्। Worked is in newly developed industries, tobacco, lumber, coal and iron manufacture and railroads, विभिन्न सेक्टरमा काम गरिरहेछन् अहिले। Wages in the South however were low, साउथमा त्यति बेला ज्याला एकदमै कम थियो। And black workers were aware through labor recruiters, अब लेबर रिक्रुटरहरूबाट भनेको त्यो जो कामदारहरू ल्याउने थिए, एन्ड the black press, त्यो ब्ल्याकहरूको सम्बन्धीको न्युज पेपरहरू हुन्थ्यो, that they could earn more even as unskilled workers in the north than they could as artisans in the south. हेर्नुहोस् त, त्योभन्दा बढी पैसा कमाउन सकिन्छ भनेर त्यो चाहिँ कसले, लेबर रिक्रुटर यिनीहरूले पनि के गराइरहेका थिए, अवेर गराइरहेका थिए। After the boll weevil infestation, urban black workers faced competition. अब अर्बानकै सहरकै ब्ल्याक वर्करले पनि कम्पिटिसन फेस गरे from the continuing influx of the both black and white rural worker. Rural वर्करहरू अझ कम्पिटेटिभ भएर आए, who were driven to undercut the wages formerly paid for the industrial jobs, जसले चाहिँ त्यो लो वेजेसमा पनि काम गरिदिन आउन थाले। Now let's see the last one. Thus a move toward the north would be seen as advantageous to a group that was already urbanized and steadily employed. जो रेगुलरली केही न केही काम गरिरहेको छ, जसले अलरेडी केही न केही जागिर खाएको छ, अर्बनाइज्ड सिचुएसनमा बसेको छ, तिनीहरू चाहिँ बढी बेनिफिट पाउने पर्छन्। And they easily conclusion tying their subsequent economic problems in the north to their rural background comes into question. अब त्यसो भए जो चाहिँ त्यो इकोनोमिक प्रब्लम भएका जो रुरल ब्याकग्राउन्डबाट नर्थ आउनेवालाहरू छन्, तिनीहरूको लागि चाहिँ एउटा च्यालेन्जिङ क्वेसन चाहिँ सधैँ रहिरह्यो। Let's see now guys. Number one, the author indicates explicitly भनेको directly that which of the following records has been a source of information in our investigation. कुन कुरा देखाएको छ? 1910 को सेन्ससको कुरा देखाएको छ, त्यसैमा केही केही कुराहरू इन्भल्भ गरेको छ भनेको छ नि त होइन। So right answer is option D. Proceed to next 82. In the passage, the author anticipates which of the following as a possible objection to her argument. कसलाई चाहिँ अब्जेक्सनको रूपमा लिएको छ भनेको छ। It is uncertain how many people actually migrated. हो नि त, कुरा ट्रुथ हो, यो त ट्रु आइटम भयो, मिलेन, हामीलाई फल्स आइटम खोज्नुपर्ने छ। The eventual economic status of the Great Migration migrants has not been adequate. Yes, उनीहरूको कस्तो इकोनोमिक स्ट्याटस थियो भन्ने कुरा त्यो पनि प्रुभ गरेको छैन, एक्सप्लेन गरेको छैन। That is also fact, त्यो पनि एउटा ट्रु हो। अब नम्बर सी हेर्नुहोस्, it is not likely that people with steady jobs would have reason to move to another. अब राम्रो जागिर पाएकोले अन्त गयो भनेर कहीँ भनेको छ? छैन, यो false. Right answer is option C. Look at that. Another one now, number 83. According to the passage, which of the following is true about the wages in the southern cities 1910? They were being pushed lower as a result of increased competition. Yes, definitely A is the right answer. You know, they had begun to rise so that southern industry could attract rural. होइन, southern attract गरेकै थिएन। They had increased for skilled workers.
but decrease for unskilled, त्यसो पनि होइन। They had increase in large southern cities but decrease in small, होइन। So they were basically what we can say, they were being pushed lower as a result of increased competition. Excuse me. Okay. Next to that, the author cites each of the following as possible influences in black workers' decision to migrate north in the Great Migration except. सबै यो भोटिङ राइट कहीँ कुरा गरेको छ गाइस? छैन, यिनीहरू त ठिक हुन्। सो कुन कुरा मेन्सन गरेको छैन? Number D. So right answer is number D. 85. The primary purpose of the passage is to के हो? Challenge a widely accepted explanation. जुन वाइडली एक्सेप्टेड एक्सप्लेनेसन त्यसैलाई च्यालेन्ज दिनु हो। Okay guys, next to that now syntactic ability section. Keep quiet. जब यसरी make sure that verbमा exclamation आउँछ है र सेन्टेन्सलाई बिगिनिङ गर्छ। अझ प्रिसाइज भइदिनुहोस् जब यस्ता वर्डहरू हेर्नुहोस् त, look, listen, hurry up, keep quiet. Job structure E says verb exclamation beginning बाट सुरु हुन्छ भने you got to go with what? Always is, am, are plus V4 मा जाने। You got to go with what? Is, am, are, V4. Then what is your answer? The baby is sleeping. Option A is the right answer, guys. Let's proceed to next now. He dash China 5 times so far. 5 times so far भनेको के हो? Past experience हो। अहिलेसम्म 5 पटक। पास्ट एक्सपेरियन्सलाई हामी दुई तरिकाले भन्न सक्छौँ। एउटा using past time, past time use गरेर, अर्को without using past time, without using past time. अब पास्ट टाइम भयो भने त्यो पास्ट भर्ब चाहियो, V2 answer हुन्छ। पास्ट टाइम छैन भने के हुन्छ? Has have plus V3 हुन्छ। अब यहाँ पास्ट टाइम छ छैन, ए मिलेन, डी पनि मिलेन, दुईवटा प्रेजेन्ट पर्फेक्ट आयो। ह्याज गन भनेको के? Not return भन्छौँ हामीले, तर ह्याज बिन भनेको के? रिटर्न भन्छौँ। अब भन्नुहोस्, पाँचचोटि ऊ गएर आइसक्यो हो कि उतै गएको छ? पाँचचोटि गएर आइसक्यो हो। So right answer is what guys? Is has been. ल हेर्नु त, you have to deal in this way है, सजिलो छ, टेक्निकली पढ्नुहोस्, रुल घोक्नै पर्दैन है। Which is correct भनेको छ, हेर्नुहोस् कुन चाहिँ ठिक छ। अब हेरौँ है त। I wish, पहिलो केस हेर्नुहोस्, I wish पछाडि अलवेज हामीलाई पास्ट टेन्स चाहिन्छ, we need past tense, तर यहाँ आयो प्रेजेन्ट, मिलेन। नम्बर बी हेर्नुहोस्, एज वेल एजले दुईटा सब्जेक्ट जोइन गर्यो भने make sure that verb first सब्जेक्टले determine गर्छ। First subject determines verb. First subject के छ? सी। सीसँग आर लाग्छ गाइस? लाग्दैन। So B is also wrong. अब नम्बर सीमा जानुहोस्, यदि एज if आयो भने एज if पछाडि पनि के चाहिन्छ? पास्ट टेन्स चाहिन्छ। बेसिकली एज if पछाडि पास्ट छ, छ। Right answer is option C. र डी किन रङ? इचबाट एभ्रीबाट सुरु हुने त्यो भर्ब के चाहिन्छ? सिङ्गुलर। लुक्स हुनुपर्ने, लुक भयो। ल हेर्नु त, so right answer here is option C. Check it out everyone, I'm sure you have done it well. आजको क्वेसन त्यति कम्प्लिकेटेड पनि थिएन है। अब जानुहोस् next, she dash office for 2 years. Job सेन्टेन्समा since for आउँछ, आन्सर के हुन्छ guys? Has or have plus been plus V4 answer हुन्छ है। So right answer is what? Is has been working. That is the correct one all of you है। आज सजिलो भएकोले अलिकति फास्ट पनि गरे हो है। यो अब आउने हप्ताबाट एक लेभल उठ्छ है क्वेसनको फेरि।
सो अर्को हेरौँ नम्बर 90, जोन सेज। न्यारेसनको क्वेसनमा अलवेज टेस्टिङ मेथड लाउने। जब रिपोर्टिङ भर्ब, एउटा कुरा याद गर्नुहोस्, रिपोर्टिङ भर्ब is in यदि प्रेजेन्ट अथवा फ्युचर टेन्समा छ रिपोर्टिङ भर्ब भने no change of tense, no change of tense र टाइम एडभर्बियल चेन्ज हुँदैन। अब हेरौँ है त, यहाँ के छ? सेज, सेज भनेपछि त सेज that चाहियो। अप्सन ए मिलेन, अप्सन डी मिलेन, यहाँ पनि सेज that छ, यहाँ पनि सेज that छ, तर टेन्स चेन्ज हुन्छ? हुँदैन। माथि के छ? Will स्याल छ, तल पनि will स्यालै चाहियो, पास्ट फर्ममा चेन्ज हुँदैन। So right answer is what? Option B. Look at this everyone. So option C is the correct one. अब अर्को हेरौँ, भोइस। एक्टिभ भोइसमा है, एक्टिभ भोइसमा यदि 2 प्लस V1 छ भने यसलाई प्यासिभ गर्दा हामी के गर्छौँ? To be plus V3 गर्छौँ। अब हेर्नु त, यो to be plus V3 कहाँ छ हेर्ने? यहाँ to be plus V3 छैन, आउट। यहाँ पनि टु बी V3 छैन, आउट। यहाँ टु बी V3 छ, यहाँ पनि टु बी V3 छैन। So right answer is what? Option C. यसरी टु प्लस V1 आयो भने टु प्लस V1लाई प्यासिभमा के गर्दो रहेछ? To be plus V3. So right answer is option C. यदि अर्को अप्सनमा पनि टु बी V3 भइदियो भए अर्को कुनै एस्पेक्टबाट हामी टेस्ट गर्थ्यौँ है। Next number 92, oil floats. Oil floats कति बेला guys? If you pour it into water. यो त कमन भइहाल्यो। फ्याक्टमा के हुन्छ अरे? जेरो कन्डिसनल भने के अरे गाइज? जेरो कन्डिसनल भन्ने बित्तिकै केमा लाग्छ? फ्याक्ट अथवा ट्रुथमा। कसरी? यदि if क्लजमा V1 V5 भयो भने मेन क्लज पनि के गर्ने? V1 V5 नै गर्ने, which we call zero conditional. So यहाँ मेन क्लज V5 आयो, कति बेला तैरिन्छ? पानीमा खन्यायो भने। That means what? यहाँ पनि V1 V5 चाहियो। So C is the right answer. Next to that conjunction. याद गर्नुहोस्, कन्फाइड भन्ने वर्डसँग जहिले पनि के लाग्छ? इन लाग्छ। यो सेक्रेट ओपन नगर्नु भन्ने हो। So option B is the right answer. You should not confide in stranger. 94 vocabulary. अब प्रोसिक्युसन भनेको के? कुनै कुरालाई अन्जाम दिने, कम्प्लिट गर्नेकोलाई भन्छ। सो प्रोसिक्युसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ? एकम्प्लिसमेन्ट अथवा एक्जिक्युसन गर्नु, कुनै कुरालाई एक्जिक्युसन गर्नु भनेको प्रोसिक्युसन हो। That is option C. Other words you know them. List of business are subject to be considered at a meeting. That has to be agenda. ल एजेन्डालाई त गेन्डा बनाइदिएछन्, बर्बाद गरे। ल agenda is the right answer है guys. So list of the business or subjects to be considered at a meeting is what? Agenda. Schedule भनेको के हो गाइज? रुटिन हो है। टाइम टेबल थाहा छ, प्लान भनेको थाहा छ, स्किम भन्छौँ। So right answer is option C. Next, one who is fond of fighting भनेपछि हामीले कसलाई भन्छौँ? बेलिकोज। एग्रेसिभ भनेको चाहिँ नेचर हो, यहाँ त पर्सन चाहियो। एगोनिस्टिक भनेको कन्फ्लिक्टिङ हो, डिबेट क्रिएट गर्ने, कन्फ्लिक्टिङ भन्छौँ हामीले है। मिलिटन्ट भनेको त यो अब मिलिट्रीसँग रिलेटेड भइहाल्यो। So right answer is what? Bellicose. Bellicose भनेको एकदमै वार लाइक फाइटिङ खेल्ने के। अपोजिट फर रेलिन्क्विस। रेलिन्क्विसको खासमा मिनिङ हुन्छ गिभ अप। गिभ अप भन्छौँ हामीले यसलाई। के पनि भन्न मिल्छ? एब्डिकेट पनि भन्न मिल्छ हैन, अनि रेनाउन्स पनि भन्न मिल्छ, फर्सेक पनि भन्न मिल्छ, त्यस्तै अब्यान्डन पनि भन्न मिल्छ, अब्यान्डन पनि भन्न मिल्छ है। सो अब हेर्नुहोस्, रेलिन्क्विस कुन प्रिफिक्सबाट छ? माइनस। किन? आरइडिई यदि प्रिफिक्स छन् भने यिनीहरूले वर्डलाई के बनाउँछन्? नेगेटिभ बनाउँछन्। अब माइनसको अपोजिट भने आन्सर के चाहियो? के चाहियो आन्सर? प्लस चाहियो। एबी प्रिफिक्स पनि के हो? माइनस हो। आन्सर भएन। एब्डिकेट भने पनि त्याग्नु। आरई प्रिफिक्स पनि माइनस हो। डेनाई पनि नेगेटिभ भयो, माइनस। के बच्यो minus? Possesses. That is the right answer. Look at that guys. अब अर्कोमा जानुहोस्। 98, he has a passion for indigenous. Indigenous भने के? डोमेस्टिक भन्छौँ हामीले, डोमेस्टिक। अब डोमेस्टिक भने के हो?
के अरे होम बर्न हो, नेटिभ हो, यो त मिलेन। ब्रान्डेड भने नेटिभ पनि हुनसक्छ, फरेन पनि हुनसक्छ। चिप भने क्वालिटी आयो, आन्सर के? फरेन। डोमेस्टिक भनेको स्वदेशी, फरेन भनेको विदेशी। So right answer is what? Option C. Next is 99. Mandatory भनेको के हो गाइस? कम्पलसरी हो क्या, कम्पलसरी। इम्पेरेटिभ पनि के हो? कम्पलसरी हो। This is also compulsory. मिल्यो? मिलेन। म्यान्डेटरीको अपोजिट के हुन्छ? अप्सनल। म्यान्डेटरी कम्पलसरी, अप्सनल भने त चोइस भइहाल्यो। Next to that last question guys. A government run by dictator. Dictator भनेको एकजनाले भने सेल्फ गभर्मेन्ट भयो। सेल्फ भन्ने बित्तिकै के चाहियो? अटो चाहियो है। अटो कहाँ छ? एमा छ। अटोक्रेसी, डेमोक्रेसी, पिपल, ओलिगार्ची भनेको के? Government by minority over majority भन्छ है, ओभर मेजोरिटी भन्छ। अनि थियोक्रेसी भने कसको? गड अथवा डिभाइन रुल भन्छौँ हामीले। So guys, thank you very much. We have come to an end of today's live session. Hope you people enjoyed it. See you on an next feedback session. And if you are interested to join English live new class, it has just begun. You can contact to Shadow Nepal. Thank you very much. Namaste.
नमस्कार यार सबैजनालाई। आज शनिबारे श्रृङ्खला सेट 30 को फिडब्याक लिएर आएको छु। आज हामी चाहिँ यो जीके को क्वेसनको फिडब्याक गर्छौँ। अब हामी ढिला नगरी सुरु गर्छौँ। यस पछाडि चाहिँ अरू फिडब्याकहरू पनि हुने हुँदाखेरि चाहिँ हामी एकमा जाउँ। एकमा जोडा मिलाउनुहोस् भनेको छ, निर्माण निर्माता भनेको छ। यसमा चाहिँ एमा जगन्नाथ मन्दिर भनेको छ। जगन्नाथ मन्दिर चाहिँ रणबहादुर शाहले बनाए, रणबहादुर शाहले। अनि बीमा बालाजुको 21 धारा, बालाजुको 21 धारा भनेको चाहिँ जयप्रकाश मल्लले बनाए। अनि जैसी देवल भनेको चाहिँ लक्ष्मीनारायण शर्माले बनाए। अर्को सीमा डी के अरे सीको लक्ष्मीनारायण शर्मा, डीमा कैलाशकूट भवन अंशुर वर्माले बनाए। यो अनुसार चाहिँ हाम्रो अप्सन मिल्ने भनेको चाहिँ A1 B2 C3 D4 भनेको चाहिँ A1 B2 C3 D4 option डीमा रहेको छ एन्सर। हामी अर्को नम्बरमा जान्छौँ। दुईमा कौरवका गुरु को थिए भनेर सोधेको छ। यसमा चाहिँ द्रोणाचार्य रहेका थिए। हामी अर्कोमा जान्छौँ। तिनमा कुन जोडा गलत रहेको छ भनेको छ। विमानस्थल र जिल्लाको आधारमा चाहिँ हामीलाई जोडा गलत पत्ता लगाउनु भनेको छ। यसमा एमा थामाखर्क खोटाङ भनेको छ, यो चाहिँ एकदम सही छ। अनि बीमा चाहिँ हाम्रो ढोरपाटन बागलुङ भनेको छ, यो चाहिँ सही छ। अनि सीमा कोल्टी बझाङ भनेको छ, बझाङ चाहिँ होइन, यो चाहिँ बाजुरा हो। अनि बझाङमा चाहिँ देवल विमानस्थल रहेको छ। अनि डीमा मसिने चौर डोल्पा भनेको छ, यो एकदम सही रहेको छ। हामी चारमा जान्छौँ। चारमा चाहिँ तलका कथन अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। एकमा काठमाडौँ बाहिर खुलेको पहिलो क्याम्पस ठाकुरराम कलेज वीरगञ्ज हो, यो एकदम सही छ। दुईमा अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ, यो पनि एकदम सही छ। तिनमा 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 94.2% रहेको छ भनेको छ, यो पनि ठिक छ। यो चाहिँ अहिले हालको आब 2081 82 का अनुसार है, यो अनुसार चाहिँ हाम्रो सोधेको छ उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। हाम्रो 1 2 3 तिनवटै सही हुने भयो। यो चाहिँ सबै ठिक अप्सन डीमा रहेको छ। हामी अर्कोमा जान्छौँ। पाँचमा नेपाल र विश्व बैङ्क बीच कार्बन व्यापार उत्सर्जन न्यूनीकरण भुक्तानी सम्झौता कहिले भएको थियो भनेको छ। यो चाहिँ 2077 फागुन 12 गते है, यो चाहिँ अप्सन बीमा रहेको छ। अनि छमा चाहिँ एसिड रेन सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेको छ। एमा बेरिन्जिन फेरियर भनेको छ, यो चाहिँ ग्रिन हाउस इफेक्ट यो चाहिँ 1926। अनि त्यस पछाडि सेरउड रोल्यान्ड, यो चाहिँ ओजन त पातलिँदै गएको, यो चाहिँ 1974मा। अनि थोमस मिजले चाहिँ सेरउड रोल्यान्ड त्यो भयो, Thomas Miz CFC gas, Thomas मिजले चाहिँ CFC gas 1930मा। अनि रोबर्ट एङ्गस स्मिथले भनेको चाहिँ एसिड रेन सम्बन्धी अवधारणा प्रस्तुत गरे। हामी अर्कोमा जाउँ। निम्नलिखित कथनहरूमध्ये उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। यसमा एकमा टेलिभिजन सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने व्यक्ति माइकल फ्राडे हुन् भनेको छ। यो चाहिँ गलत छ। यो चाहिँ थोमस अल्वा एडिसन हुन्, थोमस अल्वा एडिसन हुन्। दुई नम्बरमा चाहिँ दुई नम्बर पदार्थको अणुभित्र इलेक्ट्रोन प्रोटोन नामक कणहरू हुन्छन् भनी पत्ता लगाउने व्यक्ति थोमस अल्वा एडिसन हुन् भनेको छ। यो चाहिँ गलत छ। यो एक पनि गलत भयो। जोन डाल्टन है यो। यो अनुसार चाहिँ हाम्रो उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। यसमा 1 र 2 दुवै बेठिक हुने भयो है। यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर। अब हामी अर्को नम्बरमा जान्छौँ। यसमा 8मा जोडा मिलाउनुहोस् भनेको छ। अनि यसमा विश्व धुम्रपान दिवस, विश्व धुम्रपान दिवस भनेको चाहिँ यो मे 31मा, मे 31का दिन मनाइन्छ। अनि अर्को चाहिँ बीमा विश्व योग दिवस जुन 21को दिन मनाइन्छ। अनि अर्को सीमा विश्व मुटु दिवस, विश्व मुटु दिवस भनेको चाहिँ सेप्टेम्बर 29का दिन मनाइन्छ। अनि अर्को विश्व दृष्टि दिवस भनेर चाहिँ अक्टोबर 11को दिन मनाइन्छ। यसमा चाहिँ A4 B3, A4 B3 C2, A4 B3 C2, A4 B3 C2 भनेको अप्सन एमा रहेको छ, D1। अनि हामी 9मा जाउँ। 9मा चाहिँ कुन जोडा सही रहेको छ भनेको छ। यसमा एकमा इमेल भनेको चाहिँ रे टोमिल्सन भनेको छ, यो चाहिँ गलत छ। शिव आयुर्दी रहेका छन्, यो चाहिँ गलत छ। दुईमा जिमेल पाउल बचेट, यो चाहिँ ठिक छ, यो जोडा ठिक छ। अनि तिनमा Apple Jerry Yang David Filo, Jerry Yang र डेभिड फिलो भनेको छ, यो चाहिँ याहुको हो, यो गलत छ। एप्पल भनेको चाहिँ स्टिभ जब्स र स्टिभ रोनाल्ड when अनि रहेका छन्। यसको चाहिँ 4 नम्बरमा मिल्ने रहेछ। अनि 4मा युट्युब भनेको चाहिँ जड करिम स्टिभ चेन ले ल्याएका हुन् सर्वप्रथम। यो अनुसार चाहिँ यो पनि गलत हुने भयो। यसमा 1 1 3 4 गलत भनेको अप्सन अलि मिल्ने रहन्छ। यसमा 1 3 4 1 3 4 यो अप्सन सीमा मिलाउँ, यसमा मिलाउनु होला 1 3 र 4, 1 3 4 मात्र गलत हुने भयो। यो चाहिँ अलिकति मिलेको रहन्छ, टाइप गर्दा अलिकति मिस्टेक भएछ। अनि 10मा जाउँ। सार्कको बारेमा अध्ययन गर्नुहोस् र कथन ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। एकमा चाहिँ यसको स्थापना सन् 1985 डिसेम्बर 8मा भएको भनेको छ, यो एकदम ठिक छ। दुईमा चाहिँ यस सङ्गठनका राष्ट्रहरूले विश्वको कुल भूभागको 11% भूभाग ओटेको छ भनेको छ, यो चाहिँ गलत छ, यो गलत हो। यो चाहिँ 3.50% ओगटेको छ। अनि यसमा चाहिँ जनसङ्ख्याको भन्यो भने चाहिँ जनसङ्ख्यामा भनेर सोध्यो भने 22% ओगटेको छ। अनि तिनमा यस सङ्गठनका राष्ट्रहरूमध्ये एक मात्र लिखित संविधान नभएको राष्ट्र मालदिप्स हो भनेको छ, यो चाहिँ अफगानिस्तान पनि हो, अफगानिस्तान, यो गलत छ।
यो अनुसार चाहिँ हाम्रो कथन ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। हाम्रो एक मात्र ठिक हुने भयो अनि 2 र 3 गलत हुन्छ। यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर। हामी अर्कोमा जान्छौँ। अब 11, आसियानमा रहेको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। यो चाहिँ लाओस हो। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। अनि अर्कोमा जाउँ 12, अभ्रकका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ। एमा बैतडी, बैतडी चाहिँ सिसाको लागि छ, यो होइन, यो सिसाको लागि। बुद्ध खोला तामा यो पनि होइन। अनि गोसाइकुण्ड चाहिँ हो, यो अप्सन अनुसार गोसाइकुण्ड चाहिँ हो। अनि कुलेखानीमा तामा प्लस फलाम पाइन्छ, यो चाहिँ डी पनि भएन, अप्सन चाहिँ सी हुने भयो एन्सर। 13मा जाउँ हामी। हिमाल र सो हिमाल पर्ने स्थानका आधारमा कुन क्रम सही छ भनेको छ। यसमा चाहिँ गौरीशङ्कर भनेको चाहिँ दोलखामा रहेको छ। अर्को चाहिँ शान्ति पिक भनेको चाहिँ सोलुखुम्बु, अनि अर्को माछापुच्छ्रे भनेको चाहिँ कास्की, अनि अरनिको भनेको डोल्पा। यो अनुसार चाहिँ हाम्रो अप्सन मिल्ने भनेको चाहिँ दोलखा दुई ठाउँ छ, यो होइन, अनि सोलुखुम्बु, यो अप्सन बी पनि होइन, अप्सन डी एन्सर हुने भयो। अब हामी 14मा जाउँ। 14मा कोदो खेतीका लागि कति डिग्री तापक्रम उपयुक्त मानिन्छ भनेको छ। यसमा चाहिँ 20 डिग्री सेल्सियस चाहिँ उपयुक्त मानिन्छ। अनि 21 डिग्री सेल्सियस भनेको छ, 21देखि 24 डिग्री सेल्सियससम्म चाहिँ गहुँको लागि उपयुक्त मानिन्छ। अनि धान भनेको चाहिँ 25देखि 32 डिग्री सेल्सियस हो। अनि अर्को 15 डिग्री सेल्सियसदेखि 15देखि चाहिँ 24 सम्म चाहिँ यो च्याउ खेतीको लागि पनि उपयुक्त मानिन्छ, त्यो पनि ख्याल गरौँ। हामी अर्कोमा जाउँ। 15, दीर्घकालीन सोचका अनुसार अब 2100 र 2101मा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसमा चाहिँ 12,100 रहेको छ। यो चाहिँ अप्सन बीमा रहेको छ। यो सोह्रौँ योजना अनुसार चाहिँ 2351 डलर रहेको छ, त्यो पनि ख्याल गरौँ। अब हामी अर्कोमा जाउँ। 16, कुन जोडा गलत रहेका छन् भनेको छ। एकमा सबैभन्दा ठुलो बन्दरगाह पोर्ट अफ न्युयोर्क भनेको पार्ट भनेको छ, पोर्ट हो न्युयोर्क, यो सही छ, यो चाहिँ सामुद्रिक बन्दरगाह हो। अनि दुईमा विमान बनाउने कम्पनी रुसको बोइङ कम्पनी भनेको छ, यो चाहिँ रुसको होइन, यो चाहिँ अमेरिकाको। अनि त्यस पछाडि अर्को तिनमा यो चाहिँ गलत हुने भयो। तिनमा चाहिँ सबभन्दा अग्लो झरना भनेको चाहिँ पाँचल झरना नेपाल भनेको छ, यो चाहिँ 381 हो, यो चाहिँ होइन, गलत छ। यो चाहिँ एन्जल झरना भेनेजुएला, यो चाहिँ भेनेजुएलामा रहेको छ। यो अनुसार हाम्रो चाहिँ कुन जोडा गलत रहेको छ भनेको छ। हाम्रो 2 र 3 गलत हुने भयो, अप्सन सीमा छ यसको एन्सर। हामी 17 नम्बरमा जाउँ। 17, म्याग्ना कार्टाको ओरिजिनल इङ्ग्लिस नेम के रहेको छ भनेको छ। ओरिजिनल इङ्ग्लिस नेम भने एमा Bible of the English constitution भनेको छ, यो चाहिँ इङ्ग्लिस कन्स्टिट्युसन भनेर चिनिन्छ, यो होइन। अनि बीमा आर्टिकल अफ the ब्यारोन्स, यसको चाहिँ ओरिजिनल इङ्ग्लिस नेम भनेको चाहिँ आर्टिकल अफ the ब्यारोन्स भनेर चिनिन्छ यसलाई। अनि 18 जाउँ। 18मा चाहिँ गण्डकी सम्झौता हुँदा भारतका तर्फबाट भगवान सायकले हस्ताक्षर गरेका थिए भने नेपालको तर्फबाट कसले गरेका थिए भनेको छ। यो चाहिँ महावीर शमशेर जमरा भनेको चाहिँ कोशी सम्झौता, कोशी यो चाहिँ 2011 वैशाख 12मा हो। अनि टङ्कप्रसाद आचार्य भनेको चाहिँ त्यस्तो कुनैमा यस्तो सम्झौतामा हस्ताक्षर गरेका छैनन्। सुवर्ण शमशेरले भनेको चाहिँ गण्डकी सम्झौता, यो चाहिँ 2016 2016 मङ्सिर 19 गते, 19 गते सुवर्ण शमशेरले चाहिँ गण्डकी सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्को श्री बीपी कोइराला यस्तो कुनै उसमा सम्झौता गरेका छैनन्। यो अनुसार हाम्रो एन्सर सी हुने भयो। 19मा जाउँ। 19मा चाहिँ 19मा मान पदवी आदर्श वाक्य भनेको छ। यसमा चाहिँ नेपाल रत्नको चाहिँ आदर्श वाक्य भनेको चाहिँ राष्ट्र उत्थानको बिन्दु, राष्ट्र प्रेम, यो चाहिँ ए को 3 हुने भयो। अनि त्यस पछाडि अर्को राष्ट्र गौरव, गौरव भनेको चाहिँ मातामा हुन्छ, माता समान मातृभूमि, यो सम्झिनुलाई चाहिँ यसरी सम्झिनु होला। अनि राष्ट्रदीप, अनि राष्ट्रदीप भनेको चाहिँ राष्ट्रभक्ति अमूल्य शक्तिमा हुन्छ, दीप चाहिँ अमूल्य शक्तिमा हुन्छ। अनि जनसेवा श्री भनेको चाहिँ जनसेवा श्री भनेको सेवा नै परम धर्म, जनसेवा भनेको सेवा नै परम धर्म, यो चाहिँ सम्झिन सजिलो छ। यो अनुसार चाहिँ हाम्रो मिल्ने भनेको चाहिँ A3 B4 C1 D2 भनेको अप्सन बीमा रहेको छ यसको एन्सर। अर्कोमा जाउँ हामी 20, 4 पिल्लर अफ गुड गभर्नेन्स अन्तर्गत कुन पर्दैन भनेको छ। यसमा चाहिँ एमा उत्तरदायित्व, यो चाहिँ पर्छ, उत्तरदायित्व पर्छ, यो चाहिँ रिटर्नमा काम लाग्छ, यो घोकिदिनु होला। बीमा जनसहभागिता, यो पनि पर्छ। अनि अर्को सीमा सशक्तिकरण, यो सशक्तिकरण चाहिँ पर्दैन। अनि डीमा कानुनको शासन, यो चाहिँ पर्छ। यो अनुसार हाम्रो चाहिँ सी भयो नपर्ने अन्तर्गत। 21, दासत्व महासन्धि कहाँ र कहिले हस्ताक्षर भएको थियो भनेको छ। यसमा चाहिँ दासत्व महासन्धि भनेको चाहिँ जेनेभामा भएको थियो। जेनेभा भनेपछि अप्सन एमा छ, बीमा छ। ए 1971 भने त्यो अगाडि होइन, के अरे यो चाहिँ होइन, 71 होइन, त्योभन्दा अगाडि नै छ, यो होइन। अनि बीमा 25 सेप्टेम्बर 1926 जेनेभा, यो चाहिँ हो। 25 सेप्टेम्बर 1926 जेनेभामा चाहिँ यो दासत्व महासन्धि हस्ताक्षर भएको थियो। हामी अर्कोमा जाउँ। 22, विश्वकै कान्छो गणतन्त्र मुलुक कुन हो भनेको छ। यो चाहिँ बारबाडोस हो है, यो अप्सन सीमा रहेको छ। अनि 23मा जाउँ। 23मा चाहिँ हामीलाई जोडा मिलाउनुहोस् भनेको छ। धरान औद्योगिक क्षेत्र, धरान, यसमा चाहिँ धरान भनेको 2000 विकासमा 2029। अनि बुटोल, यसमा चाहिँ पाटन यो भयो। अनि राजविराज औद्योगिक क्षेत्र यो भनेको चाहिँ 44, बुटोल औद्योगिक क्षेत्र भनेको 32। यो अनुसार चाहिँ धनी विराज के अरे बाहे पादनेपो बुभ विधरा भनेर सम्झिनुहोस्। यो स्थापनाको आधारमा बाहे पाधनेपो बुभ विधरा भनेर सम्झिनुहोस्। त्यो अनुसार चाहिँ यो यदि कन्फ्युज भयो भने चाहिँ सजिलो हुन्छ। पाधने भनेको दुईवटा चाहिँ बिचमा छ, त्यो पनि सम्झिनु होला। फेरि बिचमा चाहिँ त्यो चाहिँ दुईवटा सँगै एउटै डेट छ। यो अनुसार चाहिँ हाम्रो A3 B1, A3 B1 C2 D4 भनेको अप्सन एमा रहेको छ। हामी अर्कोमा जाउँ। 24, उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ एकमा साइटिसको स्थापना सन् 1973 मार्च 3 मा भएको थियो भनेको छ, यो एकदम सही छ। अनि अर्को दुईमा साइटिसको 20औं सम्मेलन सन् 2025मा उज्बेकिस्तानमा भएको भनेको छ, यो पनि एकदम सही छ। अनि अर्को तिनमा यसको सम्मेलन दुई दुई वर्षमा हुने गर्दछ भनेको छ, यो पनि एकदम सही छ, एकदम सही छ। यो अनुसार हाम्रो चाहिँ अप्सन उपयुक्त कथन भनेको छ, सबै 1 2 3 सबै ठिक हुने भयो। 25मा जाउँ। 25मा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। वायरलेस टेलिग्राफ मार्कोनी, यो चाहिँ टेलिग्राफ भनेको मार्कोनीले हो। अनि त्यस पछाडि विद्युत तरङ्ग, यसमा चाहिँ विद्युत तरङ्ग भनेको चाहिँ हेनरी रुडोल्फ हर्टज हो, यो चाहिँ बीको 3 हुने भयो। अनि मानसिक र सपनाको विश्लेषण गर्ने भनेको चाहिँ सिगमन्ड फ्रायड हुन्। अनि अर्को इलेक्ट्रोन थ्योरी, इलेक्ट्रोन थ्योरी भनेको चाहिँ निल्स बोर हुन्। यो अनुसार चाहिँ हाम्रो अप्सन मिल्ने भनेको A3 A4 B3, A4 B3 C2, A4 B3 C2।
भनेको अप्सन बीमा रहेको छ। A4 B3 C2 भनेको अप्सन बीमा रहेको छ। अब हामी अर्कोमा जाउँ, 26 सजीव जीवहरूको क्रम विकासको गुण सम्बन्धी प्रमाणको दृष्टिकोणबाट अगाडिदेखि पछाडिको कुन क्रम सही छ भनेको छ। यसमा चाहिँ अगाडिदेखि पछाडि क्रम भनेको चाहिँ पहिलो भनेको चाहिँ सार्क हुन्छ, अनि त्यस पछाडि चाहिँ कछुवा हुन्छ, त्यस पछाडि चाहिँ कुखुरा हुन्छ, त्यस पछाडि चाहिँ सुँगुर हुन्छ। यो अनुसार चाहिँ हाम्रो क्रमशः मिल्ने भनेको सार्क भनेको एउटा मात्रै अप्सन मिल्ने छ, एउटा जाने हुने रहेछ। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। 27मा जाउँ। अर्थ आवर कहिले मनाइने गरिन्छ भनेको छ। अर्थ आवर भनेको चाहिँ यो चाहिँ अस्ट्रेलियाले सन् 2007 देखि सुरु गरेको यो मनाउन चाहिँ यो राति चाहिँ 8:30देखि 9:30सम्म एक घन्टा चाहिँ बत्ती निभाएर मनाउन सुरु गरे हो। यो चाहिँ हरेक वर्षको मार्च महिनाको अन्तिम शनिबार चाहिँ मनाउने गरिन्छ। यो 2007देखि अस्ट्रेलिया। हामी अर्कोमा जाउँ, 28मा जाउँ। 28मा नेपालले कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरेको थियो भनेको छ। एमा सन् 2024, यो चाहिँ कुनै पनि घोषणा गरेको छैन। अनि बीमा चाहिँ 2030 मध्यम आय भएको मुलुकमा स्तर उन्नति हुने भन्ने चाहिँ यो नेपालले चाहिँ घोषणा गरेको छ। अनि अर्को सीमा सन् 2025 भनेको छ। 2025मा भनेको चाहिँ डिजिटल नेपाल बनाउने घोषणा गरेको छ नेपालले। अनि 2026मा चाहिँ कम विकसितबाट विकासोन्मुख राष्ट्रमा चाहिँ स्तर उन्नति हुने चाहिँ उल्लेख गरेको छ। त्यो पनि ख्याल गरौँ। 29 कुन जोडा गलत रहेको छ भनेको छ। एकमा चिसो ग्रह भनेर चाहिँ वरुण एकदम सही छ। अनि दुईमा घेरायुक्त ग्रह भनेर अरुण, यो गलत छ, अरुण होइन, यो चाहिँ शनि ग्रह हो। अनि तिनमा सबैभन्दा बेग्लै घुम्ने ग्रह बृहस्पति भनेको छ, यो एकदम ठिक छ, यो ठिक छ, यो पनि ठिक भयो। चारमा सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ गेनिमेड, यो पनि ठिक छ। ठुलो सानो भने गे डी भनेर सम्झिनु, गेनिमेड चाहिँ ठुलो, डी भनेको डिमोस सानो, त्यो पनि सम्झिनु होला। सम्झिनलाई त्यसरी चाहिँ मिलाउनु होला सूत्र। हामी यो अनुसार चाहिँ हामीलाई सोधेको छ कुन जोडा गलत रहेको छ भनेको छ। यो चाहिँ अप्सन सीमा रहेको छ, दुई मात्र गलत हुने भयो। हामी अर्को नम्बरमा जाउँ, 30 नम्बरमा। 30 नम्बरमा के भनेको छ भने तलका कथन अध्ययन गरी सही कथन छनौट गर्नुहोस् भनेको छ। एकमा कोटवाल द भोजपुरमा रहेको छ भनेको छ, यो चाहिँ गलत छ, यो चाहिँ काठमाडौँमा रहेको छ। अनि दुई फोक्सुन्डो ताल गुलेली आकार रहेको छ र यसलाई स्थानीय भाषामा चाहिँ रिङ्मो भनिन्छ भनेको छ, यो ठिक छ। अनि तिनमा प्राकृतिक नक्सामा समथर भूभाग जनाउन फिक्का पहेँलो रङको प्रयोग गरिन्छ भनेको छ, एकदम यो सही छ। अनि चारमा नेपाल पिक र सिंहलीला पर्वत सङ्खुवासभामा पर्दछ, यो एकदम सही छैन, गलत छ, यो गलत छ, यो चाहिँ ताप्लेजुङमा पर्छ। यो अनुसार चाहिँ हाम्रो के भनेको छ, सही अध्ययन गरी सही कथन छनौट गर्नुहोस् भनेको छ। हाम्रो चाहिँ यसमा 2 र 3 सही हुने भयो, अप्सन सीमा रहेको छ। नेपाल पिक र सिंहलीला ताप्लेजुङमा है, यो सङ्खुवासभा चाहिँ होइन। हामी अर्कोमा जाउँ, 31 विक्रम 2078 को जनगणना अनुसार हिमाली जिल्ला मध्ये सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो भनेको छ। बढी भनेको चाहिँ अब यसमा हेरौँ, मनाङको भनेको चाहिँ यसमा माइनस छ, मनाङको माइनस छ 1.39 छ। अनि मुस्ताङको भनेको चाहिँ यसको प्लस नै छ, 0.78 रहेको छ। अनि मुगु भनेको चाहिँ मुगुको 1.89 रहेको छ।
अनि अर्को डोल्पा, डोल्पा भनेको चाहिँ यसमा 1.51, यो सबै प्लस छ, यो प्लस छ, यो चाहिँ प्लस छ, यो माइनस छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो यसमा मुगु हुने भयो, सबैभन्दा बढी मुगुको। हामी अर्कोमा जाउँ। 32, निम्न कथन विचार गर्नुहोस्, उल्लेखित कथन सही गलत के हुन् भनेको छ। यो अनुसार चाहिँ हामीले श्वेताम्बर र दिगम्बर किराँत धर्मका सम्प्रदाय हुन् भनेको छ। यो चाहिँ गलत छ, यो गलत छ। जैन धर्मका सम्प्रदाय हुन् श्वेताम्बर र दिगम्बर। अनि दुईमा बोन धर्ममा मूर्तिको पूजा गर्ने चलन रहेको छ भनेको छ। यो बोन धर्ममा मूर्तिको पूजा गरिँदैन, यो चाहिँ प्रकृतिको पूजा गर्ने हुँदाखेरि चाहिँ यो चाहिँ मूर्ति पूजा हुँदैन, यो चाहिँ गलत छ। यसमा प्रकृतिको पूजा गरिन्छ, यसमा चाहिँ छैन। तिनमा देवी देवताले हातमा लिने अस्त्र, शास्त्र र श्रृङ्गारका वस्तुलाई आदुम भनिन्छ भनेको छ। यो आदुम भनिन्छ, यो ठिक छ। यो अनुसार चाहिँ हाम्रो विचार गर्नुहोस्, उल्लेखित कथन सही गलत के हुन् भनेको छ। हाम्रो 1 र 2 गलत हुने भयो अनि 3 सही हुने भयो। अप्सन यो चाहिँ अप्सन बीमा रहेको छ, अप्सन बीमा रहेको छ। अनि हामी अर्कोमा जाउँ। 33, बुद्ध धर्मका अनुसार अगाडिदेखि पछाडि कुन क्रम सही छ भनेको छ। यसमा चाहिँ दुःखको कारण छ, यो चाहिँ क्रम अनुसार दुःख कारण भनेको चाहिँ दोस्रो नम्बरमा पर्छ। अनि त्यस पछाडि चाहिँ दुईमा दुःख निवारण सम्भव छ भनेको छ, यो चाहिँ तेस्रो नम्बरमा पर्छ। अनि तिनमा संसारमा दुःख छ भनेको यो चाहिँ पहिलो नम्बरमा पर्छ। अनि त्यस पछाडि चारमा दुःख निवारणका उपाय छन् भनेको छ, यो चाहिँ चौथो स्थानमा पर्छ। क्रम अनुसार चाहिँ यो चाहिँ 31, 24, यो चाहिँ अप्सन एमा रहेको छ। हामी अर्को नम्बरमा जाउँ। 34, प्यागोडा शैलीको विशेषता कुन होइन भनेको छ। एमा चाहिँ तह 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 परेको छाना रहेको हुन्छ, यो एकदम सही छ। अनि अर्को बीमा निर्माणको मुख्य साधनको रूपमा काठको प्रयोग गरिन्छ, यो एकदम सही छ। अनि सीमा उड्ने सिंहको आकृति हुनु, उड्ने सिंहको आकृति हुनु भनेको यो चाहिँ हुँदैन प्यागोडा शैलीमा, यो चाहिँ शिखर शैली हो। अनि अर्को डीमा प्राय चारैतर्फ झ्याल ढोका प्रयोग हुनु, यो एकदम सही छ, विशेषता हो। अनि अब यसको एन्सर चाहिँ सी हुने भयो नमिलेको। अनि 35मा जाउँ, अब हामी 35मा जाउँ। 35मा चाहिँ नाटोको पुरा रूप के हो भनेको छ। यो चाहिँ यसमा चाहिँ हाम्रो स्थापना, नाटोको स्थापना 1949 अप्रिल 4 मा भयो। अनि यो चाहिँ यसको चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन हो, यो अनुसार चाहिँ North Atlantic Treaty Organization option एमा रहेको छ एन्सर। अब हामी अर्कोमा जाउँ। 36, युएनको सुरक्षा परिषदका सदस्यका लागि सन् 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्मका लागि छनौट भएका राष्ट्रहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ छनौट भएका राष्ट्र पापा सोडे ग्रिस भन्ने छ, पापा सोडे ग्रिस। यसको सूत्र चाहिँ यदि सम्झिन अप्ठ्यारो हुन्छ, एक एकवटा घोक्न गाह्रो हुन्छ नि, पापा सोडे ग्रिस। यो भनेको चाहिँ Pakistan, Panama, Somalia, Denmark, Greece हो। यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। अनि हाम्रो यो बीमा चाहिँ अल्जेरिया, गुयाना है, गुगना भएछ, गुयाना हो। यो स्लोभानिया, दक्षिण कोरिया अनि सियारा लियोन भनेको चाहिँ यो अहिले हाल 2024देखि 25, 2024देखि 2025सम्म चलिरहेको छ यिनीहरूको। यिनीहरूको चाहिँ डिसेम्बर 31मा चाहिँ यिनीहरूको कार्यकाल समाप्त हुन्छ। हामी अर्कोमा जाउँ। 37, सार्क स्थापना हुनु पूर्व डट डटवटा बैठक बसेका थिए भनेको छ। यो चाहिँ सार्क स्थापना गर्नुभन्दा पहिले चाहिँ 14वटा चाहिँ बैठक बसेको थियो। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। हामी 38मा जाउँ। 38मा कुन जोडा गलत रहेको छ भनेको छ। यसमा चाहिँ एकमा औलो रोग प्लाज्मोडियम भाइभ्याक्स, यो चाहिँ ठिक छ, यो ठिक छ। अनि अर्को चाहिँ दुईमा जनै खटिरा, जनै खटिरा भनेको चाहिँ यो गलत छ। यसमा चाहिँ लायस भाइरस भनेको छ, लायस भाइरस भनेको छ। यो चाहिँ भेरोसेला जोस्टार, भेरोसेला जोस्टार हो। लायस भाइरस भनेको चाहिँ रेबिज हो। अनि कालाजार सिगेला, सिगेला होइन, यो सिगेला होइन, यसमा चाहिँ स्यान्ड फ्लाई हो यसको चाहिँ, यो गलत छ। अनि अर्को यो सिगेला भनेको चाहिँ बेसिलरी आउँ, सिगेलाको चाहिँ बेसिलरी आउँ हो, बेसिलरी आउँ। अनि 4मा भेगुते रोग, भेगुते रोग भनेको चाहिँ यसको चाहिँ कोर्नी ब्याक्टेरियम भनेको छ। यो ठिक छ, यो ठिक छ। यो अनुसार चाहिँ हाम्रो के सोधेको छ, गलत रहेको छ भनेको छ। 2 र 3 चाहिँ हाम्रो गलत रहेको छ। यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। अर्कोमा जाउँ हामी। 39, the descent of man पुस्तकका लेखक कुन भनेको छ। यसको चाहिँ चार्ल्स डार्विनले लेखेका थिए। यो चाहिँ चार्ल्स डार्विनले। 40, तल कथन विचार गर्नुहोस् भनेको चाहिँ एकमा WWF को प्रतीक चिन्हमा जाइन्ट पान्डाको चित्र अङ्कित छ भनेको चाहिँ एकदम सही छ। अनि 2मा नेपाल सरकारले कृष्णसारलाई संरक्षित जन्तु भनेर 2035 सालमा घोषणा, 2035 सालमा घोषणा गरेको, यो एकदम सही छ, घोषणा गरेको थियो। 3मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 36 जिल्लामा सञ्चालनमा रहेको छ भनेको छ। यो चाहिँ गलत छ। यो चाहिँ 36 जिल्ला होइन, 37 जिल्ला, 37 जिल्लामा। यो चाहिँ अब यो भन्नाले प्रत्येक आर्थिक सर्वेक्षणमा उल्लेख गरिरहेको हुन्छ, त्यहाँ हेर्नु होला। अनि 4 नम्बरमा नेपालमा सबैभन्दा पुरानो, नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो, यो ठिक छ। माथि उल्लेखित कथनहरू सही के हो हुन् भनेको छ। यो अनुसार चाहिँ हाम्रो 1 2 4 सही, 3 गलत, 1 2 4 सही 3 गलत भनेको अप्सन सीमा रहेको छ। हामी अर्को नम्बरमा जाउँ अब 41 नम्बर। 41 नम्बरमा विश्वको दोस्रो पुरानो संरक्षण क्षेत्र कुन हो भनेको छ। यसमा चाहिँ एमा अन्नपूर्ण वाइल्ड लाइफ, यो चाहिँ हो, यो चाहिँ दोस्रो हो, विश्वको दोस्रो। पहिलो भनेको चाहिँ येल्लो स्टोन, पहिलो भनेको चाहिँ येल्लो स्टोन हो। यो अनुसार चाहिँ हाम्रो एन्सर ए नै हुने भयो। 42मा जाउँ। 42मा चाहिँ नेपालले कतिवटा मुलुकसँग करमुक्ति सम्झौता गरेको छ भनेको छ। यसमा चाहिँ 11वटा रहेको छ। 11वटा मध्ये पहिलो चाहिँ भारत हो, अन्तिम चाहिँ बङ्गलादेश हो। भारत चाहिँ 1987मा हो, अनि बङ्गलादेश अन्तिम चाहिँ 2019मा हो सन्। अर्को 6वटा चाहिँ बिप्पा सम्झौता गरेको देशहरू भनेको चाहिँ 6वटा छ, बिप्पा सम्झौता 6वटा रहेको छ। अब हामी अर्कोमा जाउँ। 43 जोडा मिलाउनुहोस् भनेको छ। एमा डोटी, डोटीको लागि प्रसिद्ध भनेको चाहिँ जराइलो, डोटी जराइलो, ए को 3 हुने भयो। अनि बाँके, बाँकेमा भनेको चाहिँ बाँके मुसुरो, बाँकेमा मुसुरोको लागि प्रसिद्ध छ। अनि अर्को बाजुरा, बाजुरा भनेको चाहिँ जैतुनको खेतीको लागि प्रसिद्ध छ। अर्को चाहिँ भक्तपुर भनेको चाहिँ लप्सी, भक्तपुर लप्सी। यो अनुसार चाहिँ हाम्रो मिल्ने भनेको चाहिँ ए को 3, बी को 2, ए अनि सी को 4, सी को 4 भनेको चाहिँ option A3 B2, A3 B2 C4, A3 B2 C4 option डीमा रहेको छ। हामी अर्कोमा जाउँ अब। 44 जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ एमा ओस्कार अवार्ड, ओस्कार अवार्ड भनेको चाहिँ चलचित्र क्षेत्रसँग सम्बन्धित रहेको छ। ओस्कार अवार्ड चलचित्र क्षेत्र। ग्रामी अवार्ड, ग्रामी अवार्ड भनेको चाहिँ सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेको छ।
यो चाहिँ 3 नम्बरमा मिल्छ। अनि इमी अवार्ड भनेको चाहिँ यो टेलिभिजनसँग सम्बन्धित रहेको छ। अनि टोनी अवार्ड भनेको चाहिँ रङ्गमञ्च, टोनी अवार्ड भनेको चाहिँ रङ्गमञ्चसँग सम्बन्धित रहेको छ। यो अनुसार चाहिँ हाम्रो A4 B3 C1 D2 भनेको चाहिँ अप्सन डीमा रहेको छ एन्सर। 45मा जाउँ अब हामी। 45मा नेपालको अन्तरिम संविधान 2063 को कार्यकालमा कतिजना प्रधानमन्त्री भएका थिए भनेको छ। यसमा चाहिँ 7 जना भएका थिए। गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, झलनाथ खनाल, बाबुराम भट्टराई, त्यस पछाडि चाहिँ अर्को खिलराज रेग्मी अनि सुशील कोइराला। यो अनुसार चाहिँ 7वटा भएका थिए। अनि 46मा जाउँ। 46 तलका अध्ययन गरी तलका कथन अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अनि यसमा चाहिँ हामी 1 नम्बरमा प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्ष 82-83 को लागि नेपाल सरकारले जिडिपीको 5.5% सम्म ऋण लिन पाउने सीमा तोकेको छ भनेको छ। यो सीमा चाहिँ सही छ, 5.5%। 2मा प्रदेश सरकारलाई नेपाल सरकारबाट प्राप्त हुने राजस्व र आन्तरिक आम्दानीको योग 12% सम्म सीमा तोकेको छ। आन्तरिक योग र अनि प्रदेश सरकारलाई नेपाल सरकार प्राप्त हुने यो गलत छ, यो तोकेको हुँदैन, 12% हुने त्यसरी तोकेको छैन, यो गलत छ। यो अनुसार चाहिँ हाम्रो 1 ठिक 2 बेठिक हुने भयो। यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। हामी अब अर्को नम्बरमा जाउँ, 47 नम्बरमा जाउँ। 47 नम्बरमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ धारा अनुसार छ, यो धारा र अनि यो संविधान अनुसार हो, संविधानको क्वेसन हो। यसमा चाहिँ एमा धारा 70 चाहिँ के को उल्लेख गरेको छ भने राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने भनेर यो व्यवस्था गरेको छ। अनि अर्को भनेको चाहिँ हाम्रो धारा 82मा के कुरा उल्लेख गरेको छ भने नेपाल सरकारको कार्य सञ्चालन भनेर यो चाहिँ उल्लेख गरेको छ 82मा चाहिँ। अनि धारा 114मा भनेको चाहिँ अध्यादेश सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। अनि अर्को हाम्रो चाहिँ धारा 58 भनेको चाहिँ अवशिष्ट अधिकारको चाहिँ उल्लेख गरेको छ। यो लोकसेवा सबभन्दा बढी सोधिरहेको क्वेसन हो यो चाहिँ 58 चाहिँ। अब यो अनुसार चाहिँ हाम्रो A1 B2 C3 D4 भनेको चाहिँ अप्सन एमा रहेको छ एन्सर। 48मा जाउँ अब हामी। 48मा सर प्रथम राष्ट्रिय खेलकुद कहिले र कुन ठाउँमा भएको थियो भनेको छ। यो चाहिँ प्रथम खेलकुद भनेको चाहिँ 2038 साल हो अनि काठमाडौँमा भएको थियो। यो चाहिँ अप्सन सीमा रहेको छ। अनि हामी अब 49 नम्बरमा जाउँ। 49 नम्बरमा global finance magazine best bank 2025बाट सम्मानित हुने ब्याङ्क कुन हो भनेको छ। यसमा नोबेल ब्याङ्क एमा होइन, अनि बीमा एनआइसी एसिया ब्याङ्क यो होइन, अनि अर्को सीमा लक्ष्मी सनराइज ब्याङ्क यो पनि होइन, अनि अर्को डीमा ग्लोबल ब्याङ्क चाहिँ हो, ग्लोबल ब्याङ्क हो। 50। अब हामी क्वेसन नम्बर लास्टमा छौँ। अब 50मा चाहिँ अब 2082-83 को बजेट अनुसार आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ आर्थिक वर्ष 82-83 अनुसार चाहिँ 6% तोकेको छ। यो चाहिँ अप्सन डीमा रहेको छ। अनि यो 7.3 भनेको चाहिँ सोह्रौँ योजना तोकेको छ। अर्को चाहिँ दीर्घकालीन अब 2101 सम्ममा चाहिँ 10.5% तोकेको छ। यो पनि ख्याल गर्नुहोला। ल हस् त नमस्कार। आजको चाहिँ फिडब्याक यति नै। अब हामी चाहिँ अर्को शनिबार चाहिँ यसरी नै फिडब्याक दिन आउनेछौँ। आजलाई यति नै। हस् त नमस्कार सबैजना।